सबैजनालाई जय मसीह। Merry Christmas in advance हैन। मेरी क्रिसमस। अब क्रिसमसको माहौल सुरु भइसकेको छ अनि हामी विभिन्न चर्चहरूमा क्रिसमस क्यारल पनि खेल्दैछौँ। प्रभुलाई धन्यवाद होस्। यो समय अहिले जसरी हाम्रो निलिमा म्यामले बहिनीले भन्नुभयो जस्तै यो क्रिसमस सेलिब्रेसन गर्नको निम्ति हामी यहाँ छौँ। अनि मलाई आशिषको कुरा चाहिँ हाम्रो अगाडि उपहार टेलिभिजन अनि किङडम भोइस एफएम यहाँ हुँदाखेरि मलाई चाहिँ एकदम खुसी लागेको छ कि, किनभने भाइ बहिनीहरूले, म त उहाँहरूलाई गुड न्युज एफएममा भएदेखि नै चिन्छु र मलाई पनि रेडियो मिनिस्ट्रीमा ल्याउनु उहाँहरूले धेरै गर्नुभयो। म धेरै खुसी छु र आज तपाईँहरूको बिचमा यसरी सँगै बसेर क्रिसमस सेलिब्रेसन गर्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान अनि दयालु परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई हृदयको अन्तस्करणबाट धन्यवाद, प्रशंसा अनि महिमा चढाउँदछौँ प्रभु। यी दिनहरूमा अनि यी समय प्रभु हामी तपाईँको बडा दिनको तयारी गरिरहेका छौँ कि तपाईँ येशू प्रभु पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति प्रभु मानवको रूपमा यस धरतीमा कन्या मरियमको गर्भबाट जन्मनु भएको यो समयमा हामी तपाईँलाई आदर, महिमा, प्रशंसा चढाउँदछौँ। हे परमेश्वर, आज जसरी उपहार टेलिभिजन अनि किङडम भोइस एफएमले जसरी क्रिसमस सेलिब्रेसन गर्न लाग्दै गर्दा प्रभु हामी जतिजना जोडिएका छौँ हामी सबैलाई उहाँले बोलाउनु भयो र प्रभु यो सुन्दर अवसर उहाँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र तपाईँले जसरी भाइ कुमार बहिनी निलिमालाई प्रभु उहाँहरूलाई जुन यो मिनिस्ट्रीबाट चलाइराख्नु भएको छ अनवरत रूपमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु उहाँहरूले गर्नुभएको परिश्रम, उहाँहरूले गर्नुभएको मेहनत, सबै कुराको कदर हामी तपाईँलाई गर्छौँ र अझै प्रशस्त मात्रामा तपाईँले आशिष दिनुहोस्। उहाँहरूले गर्नुभएको कार्यक्रमहरूबाट धेरै मानिसहरू आशिषित भएको कुरा हामीले देखिरहेका छौँ। प्रभु हामी तपाईँलाई महिमा अनि प्रशंसा दिन्छौँ। तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ अनि जस्तो हामीले आफ्नो व्यस्तताको समयलाई निकालेर यहाँ आउन सक्यौँ र हामीहरूलाई उहाँले बोलाउनु भयो प्रभु, यो निमन्त्रणा दिनुभयो, हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँ परमेश्वरलाई हामी महिमा दिन्छौँ। जति पनि कुराहरू प्रभु छोटो समय भए पनि यहाँ गरिनेछ, तपाईँ परमेश्वरको महिमा भएको होस्। सञ्चालिका बहिनी निलिमालाई पनि प्रभुको हातमा राख्दछु अनि जति पनि अरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गर्नुहुने टेक्निसियनहरू हुनुहुन्छ, भाइ कुमारलाई पनि प्रभुको हातमा राख्दछु। अनि यहाँ जति पनि तपाईँका दासहरूले, सन्तजनहरूले आफ्ना कुराहरू भन्नुहुनेछ, बोल्नुहुनेछ, हरेकमाथि तपाईँको निगाह रहेको होस् प्रभु। जब मानिसहरूले सुन्दछन्, यो सानो सेलिब्रेसन हेर्दछन्, यसबाट तपाईँ परमेश्वरको महिमा भएको हामी देख्न सकौँ। हे प्रभु, हामी आफूले आफूलाई हाम्रो आफ्नो महिमा होइन तर तपाईँको महिमा हामी देख्न सकौँ। जसरी भजन सङ्ग्रह 115:1 भन्दछ, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँकै विश्वसनीयता र तपाईँको धार्मिकताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। तपाईँको महिमा हामीले गर्ने हरेक सेवाबाट बढेर गएको होस् अनि हामी भन्न सकौँ बप्तिस्मा दिने यूहन्नाले जस्तै यूहन्ना 3:30 उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। हे प्रभु, हामीलाई तपाईँ येशू हाम्रो जीवनमा बढेर हामीले गर्ने सबै क्रियाकलापहरूमा, हाम्रा सबै कार्यक्रमहरूबाट तपाईँ बढ्ने अनि हामी आफू चाहिँ छेलिने, घट्ने तपाईँले हामीलाई बनाउनुहोस्। किनभने हाम्रो महिमा होइन प्रभु, हामी तपाईँको महिमा हाम्रो जीवनबाट गर्न चाहन्छौँ। हामी हरेकलाई प्रभुले आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद। यो सुन्दर कार्यक्रम तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती बिछ्याउँछौँ। हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने उनै ख्रीष्ट येशू प्रभुको नाम, आमेन।
धेरै धन्यवाद दिन चाहन्छु सङ्गम दाजुलाई। भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने दाउदले भनेको एउटा खण्ड चाहिँ मलाई धेरै उत्साह मिल्छ। मिडियामा हामीले काम गर्दै गर्दाखेरि भजन सङ्ग्रह 40:9 उनले भनेका छन्, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। विशेष गरेर अहिले मिडिया चाहिँ यस्तो शक्तिशाली माध्यम बनेको छ। हामीले सुरुमा 2006मा मिडियामा रेडियोमा काम गर्दाखेरि चाहिँ त्यति बेलाको अनुभव र अहिले फर्केर आउँदाखेरि चाहिँ एउटा ट्रान्जिसन पिरियड पनि हामीले देख्ने मौका पायौँ। त्यति बेलामा मण्डलीले मिडियालाई हेर्ने दृष्टिकोण र अहिले चाहिँ मण्डली हरेक मण्डलीमा मिडियालाई गर्ने प्रयोग देख्दाखेरि चाहिँ एकदमै आनन्द लाग्छ। किनकि ठुलो सभामा दाउदले भनेको जस्तै म उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्ने छैन। हामीले मिडियाबाट जे सुकै कामहरू अहिले गर्दै आइराखेका छौँ, ठुलो समुदायको बीचमा चाहिँ यो उद्धारको सुसमाचार सुनाउनको लागि नै हो। र यसमा चाहिँ हामी आफ्नो प्रयास चाहिँ हामी पक्कै पनि गर्दैनौँ। संसारभरि नै हेर्ने हो भने नेपाली मण्डली परिवारहरूले हामीलाई सहायता गरिदिनु भएन, नेपाली भाषी मण्डलीले हामीलाई सहायता गरिदिनु भएन भने हाम्रो लागि त एकदमै असम्भव कुरा हो। त्यसैले एकदमै हामी कृतज्ञ छौँ। त्यसैले हामीले यो समयमा चाहिँ एकदमै छोटो समयमा हामीले यो निर्णय गरेका हौँ कि हामीले किन त हामी जतिजनाले यहाँ आएर आफ्नो गवाईहरू दिनुभयो र उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको कामहरू, उद्धारको बारेमा सारा मानिसहरूलाई बताउनु भयो र त्यसले चाहिँ उहाँहरूको जीवनमा के फरक पार्यो अनि हामी पनि कति आशिषित भयौँ भन्ने कुराहरू एउटा इन्फर्मल कुराकानी चाहिँ गरौँ भनेर नै हामीले सानो कार्यक्रम आयोजना गरेका हौँ र धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूको सहभागिताको लागि। सो हाम्रो पास्टर माउनसङलाई म यो समय दिन चाहन्छु।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज यो समय यो घरमा यो ठाउँमा भेला हुनुभएको हाम्रो आदरणीय पास्टर बा, पास्टर गुरुबा, गुरुआमा, एल्डर्स सबैलाई म हाम्रो मण्डली तिमोथी चर्चबाट मेरी क्रिसमस भन्न चाहन्छु। आज यहाँ आउँदाखेरि धेरै गुरुबाहरू भन्दा सिनियर हाम्रो पास्टर सङ्गम पनि हुनुहुन्छ। मैले उहाँलाई एकदम नजिकसँग चाहिँ चिन्छु। अनि हाम्रो साम पास्टर पनि हुनुहुन्छ, म उहाँलाई पनि नजिकसँग चाहिँ चिन्छु। अनि मभन्दा एकदम सिनियर, मभन्दा धेरै प्रभुको वचनमा अध्ययन गर्ने हेर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो पनि भयो कि म यस्तै सानो उमेरको पास्टरले किन यो मौका दिनुभएको भनेर मैले चाहिँ हाम्रो कुमार दाइले भनेको थिएँ। अनि दाइले चाहिँ होइन, तपाईँले आज यो सालको चाहिँ यो अवसर, अपर्च्युनिटी तपाईँले लिनुपर्छ भनेर हामीले तपाईँले दिनुभएको भनेर दाइले भन्नुभयो। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कुमार दाई अनि हाम्रो निलिमा सिस्टरले यो ठुलो अवसर, यो प्रिभिलेज जुन तपाईँहरूले मलाई दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हुन्छ, म आजको क्रिसमसको मेसेज म छोट तरिकाले, म धेरै लामो बोल्दैन, छोट तरिकाले मेसेज म तपाईँहरूको अगाडि लिएर आएको छु। हामी एउटा लुकाको सुसमाचारको पुस्तकबाट, लुका सुसमाचारको 2:10 र 11 पद हामी आज हेर्नेछौँ। And the angel said to them, "Fear not, for behold, I bring you good news of great joy that will be for all the people. For unto you is born this day in the city of David a Savior, who is Christ the Lord." Amen. आजको सेयरिङलाई म अगाडि बढ्नुको लागि एउटा प्रश्नपत्र सुरु गर्न चाहन्छु। हाम्रो जीवनमा अगाडि बढ्नुको लागि एउटा बाधा, एउटा अगाडि बढ्न नदिने एउटा बाधा चाहिँ के हुनसक्छ? व्यक्तिगतमा मेरो जीवनमा अगाडि बढ्न नदिने जुन लक्ष्य, जुन योजना, जुन गोल छ, अगाडि बढ्न नदिने बाधा चाहिँ दुईटा छ। एउटा डर अनि एउटा लाज। एउटा डर अनि एउटा लाज। हामीले बाइबलमा हेर्दाखेरि यो डर र लाजको मेन रुट चाहिँ पाप नै हो। यो डर र लाजको मेन रुट कज चाहिँ पाप नै हो। जसरी आदम र हवाले जब पाप गर्नुभयो, उहाँले महसुस गर्यो कि हामी परमेश्वरको उपस्थिति टाढा भएको छ। अनि उहाँहरू आफैले थाहा पायो कि हामी नाङ्गै छु भन्ने कुराहरू। सो यो डर अनि यो लाज चाहिँ मेन कज चाहिँ, मेन रुट चाहिँ पापले नै हो। अनि यसै कारणले हाम्रो प्रभु येशू ख्रीष्ट मेन उद्देश्य, उहाँ संसारमा आउनुभएको मेन उद्देश्य चाहिँ हामीले हिब्रूको 2:14 र 15 मा हामीले पाउँछ कि उहाँको मृत्युद्वारा मृत्युको शक्तिलाई नाश गर्नुको लागि, एट the same time पापको बन्धनमा परेकोहरूलाई, मृत्युको डरमा बसिरहेको उहाँहरूलाई छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। उहाँको यो मेन उद्देश्य हो कि जुन पापको शक्ति, जुन दियाबलस उहाँलाई नाश गर्नुको लागि यो संसारमा आउनुभयो। हामीले प्रभु येशू ख्रीष्टको जन्मको मत्ती पहिलो च्याप्टर्स, दुईटा च्याप्टरमा, पहिलो च्याप्टर र दोस्रो, अनि लुकाको फर्स्ट एन्ड सेकेन्ड च्याप्टर्समा हामीले हेर्दाखेरि, येशू ख्रीष्टको बर्थ नारेटिभ्समा हेर्दाखेरि मलाई एकदम उत्साह पायो। के तपाईँहरूलाई थाहा छ यो कथा, यो स्टोरी, कि मरियम जुन येशू ख्रीष्टको आमा हुनुहुन्छ, उहाँले जस्तो स्वर्गदूतले उहाँले भन्नुभयो कि तिमीले परमेश्वरबाट कृपा पाएको छ अनि तिमीले एउटा बालक जन्मनेछ, उहाँको नाम चाहिँ येशू बोलाउनेछन् अनि उहाँले संसारको पापहरूबाट उहाँले छुटकारा दिनेछन् भन्ने कुराहरू चाहिँ मरियमले चाहिँ स्वर्गदूतले भन्दाखेरि मरियम अचानक उहाँको जीवनमा एउटा डर आएको थियो, किनकि उहाँ योसेफसँग चाहिँ मङ्नी भएको थियो तर उहाँहरूको विवाह भएको थिएन। सो शरीरको सम्बन्ध नभएर कसरी बालक जन्मिन्छ त भन्ने कुरो यो सुनेर छक्कै परेर उहाँको हृदयमा पनि एउटा डर आएको थियो। र स्वर्गदूतले भन्नुभयो कि डर नमान्नुहोस्, नडराउनुहोस्। दोस्रो, हामीले योसेफको जीवनमा पनि हामीले के थाहा पाउँछ भने योसेफ एउटा परमेश्वरको भय डर मान्ने एउटा व्यक्ति भएको कारणले जसरी मरियमले चाहिँ गर्भ भएको छ भनेर सुन्दाखेरि उहाँले चाहिँ मरियमले चाहिँ डिभोर्स गर्नुको लागि उहाँले कुनै प्लान योजनाहरू राखेको थियो। तर स्वर्गदूतले भन्नुभयो कि योसेफ, तिमी नडराउनुहोस्, आफ्नै मरियमलाई तपाईँको श्रीमतीको रूपमा लिनुको लागि नडराउनुहोस् भनेर यो सन्देश दिनुभयो। लास्टमा गोठालोहरू जब उहाँहरू बस्दाखेरि परमेश्वरको महिमाको ज्योति उहाँहरूको बिचमा चाहिँ प्रकट हुनुभयो अनि भन्नुभयो कि नडराउनुहोस्, नडराउनुहोस्, मैले तिमीहरूको लागि एकदम सुसन्देश, गुड न्युज लिएर आएको छु। हामीले गोठालोहरूको जीवन हेर्दाखेरि इन्सिग्निफिकेन्ट पिपल हो, एकदम कुनै इम्पोर्टेन्ट नखनिएको, कुनै पद कुनै नाम नभएको व्यक्तिहरू थियो। At the same time even पब्लिकबाट र सोसियल लाइफबाट डिस्टेन्स भएको व्यक्तिहरू थियो। कारण उहाँहरू भेडा गोठालो चराएको कारणले अलिकति कनाउने, एट the same time हरेक दिन उहाँले नुहाउन नसक्ने, आफ्नै शरीरले चाहिँ राम्रोसँग मेन्टेन नगर्न सक्ने, अनि पब्लिक ठाउँमा चाहिँ जाँदाखेरि मान्छेले कनाउँछ, दूर रहनुहोस् भन्ने कुराहरू एउटा यो हेला गर्ने व्यक्तिहरू थियो। तर यस्तै नाम नभएको इन्सिग्निफिकेन्ट व्यक्तिहरूमा पनि यो सुसन्देश पुग्नुभयो अनि भन्नुभयो कि डर नडराउनुहोस्। म पनि जसरी प्रभु येशू ख्रीष्टले ग्रहण गर्नुभन्दा अगाडि, बोर्न अगेन क्रिस्चियन हुनुभन्दा अगाडि म विश्वासीको घरमा जन्मियो। तर प्रभु येशू ख्रीष्टलाई साँच्चैकै हृदयदेखि बोर्न अगेन क्रिस्चियन हुनुभन्दा अगाडि मेरो जीवनमा अहिले पनि छ एउटा यो किसिमको यो डर, एउटा लाज चाहिँ एकदम यो छ, मान्छेको अगाडि गएर बोल्न सक्ने यो डर र हिम्मत चाहिँ मेरोमा हुँदैन। तर आजको यो क्रिसमसको यो बाइबल मैले चाहिँ यो स्टोरीहरू पढ्दाखेरि मलाई ठुलो उत्साह पायो कि बाइबल परमेश्वरलाई हामीले के भन्दै हुनुहुन्छ भने हामी कुनै किसिमको डर हामी बोकेर आएको हुनसक्छ हाम्रो जीवनमा, कुनै किसिमको लास हाम्रो विगतको दिनमा, अहिलेको दिनमा हाम्रो जीवनमा कुनै दागहरू हुनसक्छ जुन पैसाद्वारा मेटाउन सक्दैन, जुन समाजले सबै कुरो तपाईँको जीवनमा भएको घटनाहरू थाहा पाएको छ। अनि यो लासले, यो डरले हाम्रो जीवनको अर्थ नबुझेर हामी हाम्रो जीवनमा आनन्द खुसी हाम्रो जीवनमा नभएको हुनसक्छ। तर आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि यो डर, हेर्नु न, यो लासलाई हटाउने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी उहाँलाई विश्वास गर्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टलाई हामी जब विश्वास गर्छ, जब पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा एउटा हिम्मत, एउटा आनन्दको कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ। प्रभु येशू ख्रीष्टको मेन उद्देश्य चाहिँ यो डर अनि यो लासले हटाउनको लागि यो संसारमा आउनुभयो। सो हामी आउने दिनहरूमा पवित्र आत्माको शक्तिमा, उहाँको सामर्थ्यमा, उहाँको निगाहमा, फेभरमा हामी प्रभुको सेवामा अझै अगाडि बढ्नुको लागि एट the same time अब क्रिसमसको एक हप्तापछि क्रिसमसको दिन आउँदैछ। हामी हाम्रो रिलेटिभ्सहरूले परिवारसँग हामी यो सेलिब्रेट गर्नको लागि हामी सबैजना एक्साइटेड छौँ। सँगसँगै हामी प्रभु येशू ख्रीष्टको सेकेन्ड कमिङ नजदिक आएको छ। Is coming very soon. उहाँको सेकेन्ड कमिङलाई पनि हामी तयार साथ उहाँले कन्फिडेन्टली भेट्नुको लागि हामी तयार गरौँ। अनि सँगसँगै हाम्रो क्रिसमस सेलिब्रेसन चाहिँ खानेपिने रमाउनेमा मात्र होइन, तर यो समय चाहिँ हामी साँच्चीकै आफैले नम्र डराएर हामी परमेश्वरको वचनले मनन गरेर प्रभु येशू ख्रीष्ट मेरो लागि तपाईँको लागि किन आउनुभएको, यो सिग्निफिकेन्सले हामी बुझेर हाम्रो जीवनले उहाँको हातमा समर्पित गरेर यो क्रिसमस हामी सेलिब्रेट गरौँ। एट the same time तपाईँको छिमेकी, तपाईँको आफन्तहरू जसले प्रभु येशू ख्रीष्टको बारेमा सुनेको छैन, उहाँहरूले पनि हामी यो सुसन्देश सुनाऊ, ताकि उहाँहरूले पनि प्रभु येशू ख्रीष्टले चिन्न सकोस्। सबैले यो मेसेजद्वारा सबैले परमेश्वरले आशिष दिएको होस्। आमेन।
धेरै धन्यवाद दिन चाहन्छु। निकै नै आशिषमय वचन हाम्रो माझमा उहाँले दिनुभएको छ। र विशेष हामीले यो कार्यक्रम गर्नुको उद्देश्य भनेकै हामीले थुप्रै व्यक्तिसँग यो अन्तरालमा अन्तर्वार्ताहरू हामीले गरेका छौँ र धेरै हामी पनि आशिषित भएका छौँ, हाम्रो दर्शक र श्रोता पनि धेरै आशिषित हुनुभएको छ। र यहाँहरूको जीवनमा चाहिँ अन्तर्वार्ता दिइसकेपछि चाहिँ त्यसले ल्याएको एउटा अनुभूति के छ, त्यो कुरा चाहिँ हामी सुन्न चाहन्छौँ यहाँहरूबाट चाहिँ। त्यसैले पनि हामीले यहाँहरूको अनुभवहरू, सजेसनहरू आउने दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ। हाम्रो उद्देश्य एउटै हो कि उहाँको उद्धारलाई सारा संसारमा पुर्याउनु, सारा मानिसहरूको माझमा पुर्याउनु, ठुलो समुदायमा चाहिँ उद्धारको सुसमाचार सुनाउनु। त्यही कुराले हामीलाई जहिले पनि पुस गरिरहेको छ, जोडतोडले हामी चाहिँ लागि परेका छौँ। त्यसैले यहाँहरूको उत्साह सँगसँगै कस्तो तपाईँहरूको जीवनमा चाहिँ तपाईँहरूले अन्तर्वार्ता दिइसकेपछि कस्तो अनुभूति तपाईँहरूले गर्नुभयो, हामी सबैजनाको कुरा चाहिँ हामी सुन्न चाहन्छौँ यस समयमा। र बढीमा 5 मिनट विशेष गरेर अहिले म विशेष साजन भाइलाई अगाडि निम्त्याउन चाहन्छु, उहाँबाट हामी सुरु गर्नेछौँ। हामी ताली बजाएर भाइलाई स्वागत गर्छौँ।
हजुर, सबैजना जय मसीह। सबैभन्दा पहिला नै मलाई समय दिनुभएकोमा धेरै धन्यवाद। म एकदमै हतारमा छु, जानुपर्ने भएर पनि होला उहाँहरूले बुझेर समय दिनुभयो। अनि अघि हाम्रो कुमार दाजुको पास्टर ज्यूले भन्नुभयो जस्तै म तपाईँहरूको नजरमा चाहिँ अनुभवको हिसाबले पनि एकदमै कान्छो सानो र ज्ञानको हिसाबले र सबै हिसाबले सायद म तपाईँहरूभन्दा एकदमै सानो, तैपनि प्रभुले चाहिँ उहाँको महिमाको लागि चुन्नुभएको छ अनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि यहाँ चाहिँ आउनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सायद मेरो इन्टरभ्यू यहाँ चाहिँ कुमार दाजुसँग र दिदीसँग सायद 2 या 3 पटक भएको थियो होला। अनि त्यो दुइटै अनुभवहरू चाहिँ एकदमै आशिषमय भयो। विशेष गरेर चाहिँ दिदीसँगको दोस्रो वा तेस्रो होला सायद अन्तर्वार्तामा चाहिँ एकदमै राम्रो भएको थियो, किनकि उहाँले सोध्नुभएको प्रश्नहरू चाहिँ एकदमै सोधिनुपर्ने प्रश्नहरू नै थियो। किन सुसमाचार प्रचार, त्यो पनि खुल्ला सडकमा भन्ने प्रश्नहरू गर्नुभएको थियो। अनि त्यो भिडियो एकदमै भाइरल भएको थियो, एकदमै धेरै व्यक्तिहरूले सुन्न पाउनु भएको थियो र त्यहाँबाट चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ किन सुसमाचार गर्नुपर्ने रहेछ र किन चाहिँ सडकमा गर्नुपर्ने रहेछ भन्ने विषयमा चाहिँ उहाँहरूले जान्ने मौका पाउनु भएको थियो। र त्यो भिडियो पछाडि थुप्रै व्यक्तिहरूले चाहिँ ओहो तपाईँबाट चाहिँ एकदमै उत्साह पायौँ, हामीले सुसमाचार चाहिँ किन गर्नुपर्ने रहेछ र खुल्ला सडकमा किन गर्नुपर्ने रहेछ, कसरी चाहिँ हामीले क्रिटिक्सहरूलाई जवाफ दिन चाहिँ पर्ने रहेछ भन्ने कुरा त्यहाँबाट पनि हामीले चाहिँ बुझ्यौँ भनेर उहाँले भन्नुभएको थियो। त्यहाँ मैले एउटा कुरा भनेको थिएँ, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको नै चाहिँ पाप हो। त्यो भनेको चाहिँ सबैभन्दा ठुलो क्यान्सर हो। अरू शारीरिक समस्याले त हामीलाई शरीरमा मात्र नष्ट गर्ने हो, तर पाप भनेको चाहिँ यति डरलाग्दो चिज हो, त्यसले चाहिँ हामीलाई शरीरमा मात्र होइन तर यसले आत्मा पनि नष्ट गरेर यसले नरकमा लगेर चाहिँ अनन्तताको लागि चाहिँ हामीलाई परमेश्वरबाट दूर गराउने भयो। योभन्दा ठुलो समस्या के हुन सक्छ र? अनि यसको उपचार चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। अनि अब हामीलाई थाहा छ हाम्रो छिमेकमा चाहिँ एउटा घर जल्दैछ र त्यहाँको मानिसहरू सबै नष्ट हुँदैछ, मस्त सुतिरहेको छ, तर उनीहरूलाई थाहा छैन भने हामी बाहिरबाट देखेको मान्छेले के गर्नु पर्यो? गएर चाहिँ ठुलो स्वरमा चर्को गरेर कराएर हुन्छ कि त्यो व्यक्तिहरूलाई त बिउताउनु पर्यो र त्यहाँबाट त भगाउनु पर्यो नि त। सुसमाचार प्रचार भनेको त्यो हो कि हामीले केही पनि गर्ने होइन, हामीले त परमेश्वरले गर्नुभएको कि उहाँ चाहिँ पापीहरूको लागि आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा चाहिँ उहाँ बढी उठ्नुभयो, ताकि मानिसको त्यो डर र लाज जो चाहिँ पापले निम्त्याएको छ त्यहाँबाट चाहिँ स्वतन्त्र उहाँले पार्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले बताउने मात्र हो। अघि उहाँले ठ्याक्कै भन्नुभयो, कति राम्रो गस्पल सेन्टर। जब यस्तो प्रचारहरू आउँछ मेरो हुन्छ, किनकि म प्रचारक, सुसमाचार प्रचारक भएको हुनाले होला, सुसमाचारको कुरा आएपछि मेरो मन चाहिँ एकदमै भित्रबाट उफ्रिन्छ। सो हाम्रो काम भनेको चाहिँ त्यो सडकमा गएर चाहिँ आउनुहोस्, अन्तिम दिन चाहिँ नजिकिँदैछ, कतिखेर हामी मर्छौँ हामीलाई थाहा छैन। म अहिले बोल्दैछु, म जाँदा जाँदै मेरो मृत्यु हुनसक्छ, प्रभुको अनुग्रहमा नभएको होस् र तपाईँहरूको पनि त्यो नभएको होस्, तर त्यो ग्यारेन्टी छैन, उहाँको हातमा छ, तर उहाँले त्यो हुन दिन सक्नुहुन्छ। उहाँले चाहिँ हाम्रो मृत्यु अहिले नै हुन दिन सक्नुहुन्छ, उहाँको हातको कुरा हो र हामीले चाहिँ उहाँलाई प्रभु नगर्नुहोस् भन्ने मात्र हो, तर उहाँको इच्छा हो। त्यो भएको हुनाले चाहिँ मानिसको मृत्यु जतिखेर पनि हुनसक्छ, चाहे सानो होस् चाहे ठुलो होस्, शिक्षित अशिक्षित जस्तो प्रकारको व्यक्तिको पनि मृत्यु हुन्छ। त्यो मर्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिले प्रभुको बारेमा सुन्नै पर्छ, पाप पश्चाताप गर्नै पर्छ र प्रभुमा फर्किनै पर्छ। यति कुरा चाहिँ हामीले ती व्यक्तिहरूलाई गएर भनेनौँ। यो अर्जेन्सीलाई, यो यति महत्त्वपूर्ण छ र यति अर्जेन्ट छ कि यो कुरालाई चाहिँ हामीले गएर भन्न सकेनौँ भनेदेखि चाहिँ हामी चुकिरहेका हुन्छौँ। इजिकेलको पुस्तकमा प्रभुले चाहिँ इजिकेललाई भन्नुभएको छ, तिमीलाई पहरेदार बनाएको छु, जाऊ भन, भनेनौ भने त्यसको रगत तिम्रो शिरमा हुनेछ, तिम्रो हातमा, तिमीलाई चाहिँ लगाउनेछु त्यसको दोष चाहिँ भनेर प्रभुले भन्नुभएको जस्तो हामी चाहिँ जिम्मेवार व्यक्तिहरू हौँ। हामीले प्रभुलाई चिन्न पाएका छौँ र हामीले प्रभुलाई चिनाउनुपर्छ। यो कुरा हामीले बताएनौँ भनेदेखि चाहिँ होला हाम्रो मृत्युपछि त हामी उहाँसँग हुन पाउँछौँ, तर व्यक्तिहरू जसलाई चाहिँ प्रभुले आफ्नै रगत दिइसक्नु भएको छ, बलिदान दिइसक्नु भएको छ, उहाँको प्रेमको विषयमा त हामीले वर्णन गरिराख्नु पर्दैन होला। बाइबलले एकदमै असल तरिकाले वर्णन गरिसकेको छ कि उहाँ मानिस बनेर आउनुभयो। तपाईँ र मलाई चाहिँ $1 मिलियन दिन्छु कुकुर बनाऊ भने को बन्छ? त्यो मिलियन डलरले के काम गर्छ र कुकुर बनेपछि, होइन र? यदि हामी चाहिँ त्यो कुकुर जस्तै गरेर जिउनु पऱ्यो भनेदेखि $1 मिलियनले के फाइदा हुन्छ भने को बन्छ? कोही पनि बन्दैन नि। सो त्यो सीमितता, त्यो फ्रिडमहरू जो लस हुन्छ त्यहाँ, त्यो पैसाले के हुने भयो र? अब परमेश्वर मानिस बन्नु भनेको त्योभन्दा नि एकदमै कठिन कुरा हो। गड जो चाहिँ इन्फिनिट होइन, विजडममा हेर्ने भने उहाँ इन्फिनिट नलेज उहाँसँग छ, पावरमा हेर्ने भने उहाँ इन्फिनिट उहाँसँग पावर छ होइन, ओम्निपोटेन्ट, ओम्निसियन्ट, ओम्निप्रेजेन्ट गडलाई मानिसमा सीमित गर्नु भनेको, हामी भनेको चाहिँ लिमिटेड फाइनाइट बिइङ हो। अनि हामी मानिस बनेर, हामी जस्तै बनेर आउनु, परमेश्वरलाई मानिस बन्नु भनेको चाहिँ we cannot think, हामी कति हल्कासँग लिन्छौँ क्या। परमेश्वर मानिस बन्नु भनेको सामान्य कुरा होइन। तपाईँ र हामीलाई $1 मिलियन दिन्छु कुकुर बन भन्दाखेरि हामी बन्न चाहँदैनौँ, भन्दैनौँ नि। परमेश्वर हाम्रो लागि चाहिँ मानिस बनेर आउनुभयो, त्यति झुक्नुभयो क्या। सो उहाँले त सबै कुरा दिइसक्नुभयो, अनि त्यति झुकेर मात्रै आउने कुरा छोडिदिनु न, उहाँ त बलिदान हुनुभयो, उहाँ मर्नुभयो, क्रुसमा टाँगेर चाहिँ बलिदान हुनुभयो। के को कारण? येशू ख्रीष्ट पापी हुनुभएको कारण हो? होइन नि, तपाईँ र हामी र संसारको मानिस। सो यो सन्देश हामीले सुनाउनुपर्छ। अनि यो यस्तै कुराहरू चाहिँ उहाँले लिनुभएको इन्टरभ्यूमा मैले बताउन पाएका थिएँ। थुप्रो व्यक्तिहरूले चाहिँ प्रायः हामीले सडकमा त गएर प्रचार गरिरहेको मात्र हुन्छौँ, अनि मान्छेले त्यही मात्र पार्टलाई देखिरहेको हुनाले चाहिँ यिनीहरूको काम छैन, खालि सडकमा गएर हल्ला मात्र गर्ने, प्रचार मात्र गर्ने, प्रहरीहरूलाई चाहिँ चिडाउने, प्रशासनलाई चाहिँ चिडाउने, यिनीहरूलाई केही थाहा छैन जस्तो खालको चाहिँ मानिसहरूको एटिट्युड थियो। र हाम्रो सेवाकाई चाहिँ खुल्ला प्रचार मात्र हो, अरू प्रचार अरू सेवाकाई केही पनि गर्दैन यिनीहरू, खालि सडक मात्र हल्ला गर्ने खालको तरिकाले चाहिँ मान्छेहरूलाई चिनिरहेको थियो। किनकि मेरो फेसबुकमा म प्रायः चाहिँ प्रचार सुसमाचार बाहेक म अपलोड गर्न चाहन्न। मेरो व्यक्तिगत कुरा भनेको एकदमै कम मात्र आउँछ, एकदमै थोरै। मेरो पर्सनल ह्यान्डलदेखि लिएर फेसबुकको पेजमा चाहिँ मेरो व्यक्तिगत कुरा चाहिँ एकदमै थोरै मात्र आउँछ। त्यसले गर्दाखेरि मान्छेले मलाई खुलेर चिन्न पाएको थिएन अनि विभिन्न नेगेटिभ तरिकाले सोच्नुहुन्थ्यो। जब उहाँले इन्टरभ्यू लिनुभयो, उहाँले प्रश्नहरू गर्नुभयो नि त, खोतल्नुभयो नि त, म के गर्दो रहेछु, मेरो अरू के कामहरू रहेछ, अनि सुसमाचारमा किन गर्छु रहेछ भन्ने कुरा चाहिँ उहाँको इन्टरभ्यूले गर्दाखेरि चाहिँ त्यो निक्लिन पायो। अनि जसले गर्दाखेरि चाहिँ थुप्रै व्यक्तिहरू, म लगायत थुप्रै अरू व्यक्तिहरू पनि आशिषित हुनुभएको चाहिँ मैले महसुस गरेँ। त्यो भएको हुनाले चाहिँ जे तपाईँहरूले गर्दै हुनुहुन्छ एकदमै बेस्ट गर्दै हुनुहुन्छ। मिडियालाई चाहिँ उहाँले भन्नुभएको जस्तो एकदमै पावरफुल छ, उहाँहरूले ह्यान्डल गर्दै हुनुहुन्छ। प्रभुको ठुलो आशिष हाम्रो दिदी र दाजुको लागि एकदमै ठुलो आशिष हो। प्रभुले निरन्तर रूपमा चाहिँ यो कार्यलाई आशिष दिनुभएको होस् र अझ बृहत रूपमा नेपालको सबै ठाउँहरूमा चाहिँ ब्रान्चहरू राखेर चाहिँ मिडिया पर्सनलहरूलाई चाहिँ खटाएर चाहिँ बृहत रूपमा गर्न सकिने चाहिँ आशिष यो सेवाकाईलाई दिनुभएको होस् म भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, साजन भाइलाई धेरै धन्यवाद। अनि भाइ अलिकति व्यस्त हुनुहुन्छ र गइहाल्नुपर्छ भनेर मैले सुरुमा उहाँको राखेँ। त्यति मात्रै होइन, हामीले आज सानो गिफ्ट आदान प्रदान कार्यक्रम पनि राखेका छौँ र हामीले चाहिँ एउटा भाइ गइहाल्नुहुन्छ, त्यसैले भाइको लागि चाहिँ हामी सुरुमा गरौँ है त। सानो चिट्ठा छ, भाइले एउटा तान्नुपर्ने हुन्छ, जुन नम्बर पर्छ तपाईँले चाहिँ त्यहाँबाट टिप्नुपर्ने हुन्छ है त।
अलि ठुलै तान्नु।
यो नम्बर 5 हो।
नम्बर 5, हजुर। ल हुन्छ, भाइ, तपाईँलाई धेरै धन्यवाद। अनि क्रिसमसको पनि। कुमारजी कहाँ हुनुहुन्छ? हजुर, हस्, धेरै धन्यवाद भाइ।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैजनालाई, धेरै धन्यवाद।
हजुर,
म अब लाग्छु होला।
हुन्छ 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 भाइ, धेरै धन्यवाद दिन चाहन्छु। र यस समयमा म कुमारजीलाई यो समय दिन चाहन्छु।
सबैलाई जय मसीह। यहाँहरू आइदिनु भयो हाम्रो एकदम इन्फर्मल यो कार्यक्रममा। इन्फर्मल भनिरहँदाखेरि फर्मल फर्मल जस्तो देखिँदैछ। अनि हामी धेरै पटक स्क्रिनमा देखिन्छौँ अनि हामीले इन्टरभ्यू गरेको व्यक्तिहरूको उहाँहरूको जीवनमा कस्तो खालको आशिष पुग्यो। हामीले लामो समय मिडियामा काम गरिरहँदाखेरि अनि फिडब्याक एकदमै इम्पोर्टेन्ट हो मिडियाको लागि। फिडब्याक छैन भने त्यो चाहिँ कम्युनिकेसन प्रोसेस नै पुरा हुँदैन कि। त्यसमा सेन्डर हुन्छ, मेसेन्जर हुन्छ, रिसिभर हुन्छ, कम्युनिकेसन च्यानल हुन्छ अनि फिडब्याक हुन्छ। यो पाँचवटा प्रोसेसले एसएमसिआरई भन्छौँ हामीले कम्युनिकेसनको भाषाबाट। त्यो भएन भने, फिडब्याक भएन भने कम्युनिकेसन पुरा हुँदैन। फिडब्याक चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यसैले हामीले फिडब्याक दर्शकहरूको धेरै व्यक्तिहरूसँग हामीले अन्तर्वार्ता गऱ्यौँ, तर तपाईँहरू केही व्यक्तिहरू यहाँ हुनुहुन्छ आज, तपाईँहरूको छोटो कुरा सुन्न मन छ हामीलाई। हामी त्यही भएर मैले धेरै अघिदेखि म अगाडि आउनु भनेको थिएँ। यतिखेर म हाम्रो प्रकाशजीलाई अगाडि बोलाउन चाहन्छु। प्रकाश कार्कीजी हुनुहुन्छ। पछिल्लो समय गुठीको बारेमा तपाईँले सुन्नुभएको छ। हामीले यो हाम्रो यो उपहार मिडिया स्थापना भएको यो 5-6 वर्षको अवधिमा सबैभन्दा बढी पावरफुल, अरूले पनि धेरै, अरू पनि थुप्रै भिडियोजहरूमा भ्युज भयो, लाखौँ भ्युज भयो, तर हामीले एकदम धेरै कमेन्ट पाएको र प्रभावकारी देशभरि नै यसको चर्चा भएको। अनि अस्ति हामी युकेमा हुँदाखेरि पनि त्यहाँ पनि त्यहाँको केही युके अथवा अरू देशको पास्टरहरूले भन्दै हुनुहुन्थ्यो, ए नेपालमा यस्तो रहेछ, गुठीमा जान सक्ने रहेछ चर्च, यो प्रावधान आइसकेको रहेछ, तपाईँहरूको अन्तर्वार्ता सुनेको थियौँ भनेर भन्दै हुनुहुन्थ्यो। यसकारण यति धेरै कमेन्ट हामीले पायौँ, यति धेरै यो अन्तर्वार्ताले यो फिडब्याक हामी प्राप्त गऱ्यौँ। यसकारण हामी चाहिँ यतिखेर तपाईँहरू समक्ष प्रकाशजीलाई बोलाउन चाहन्छौँ। उहाँले कस्तो खालको कमेन्ट उहाँले प्राप्त गर्नुभयो, अन्तर्वार्ता भइसके पछाडि के भयो उहाँको यो प्रोफेसनमा, हामी उहाँबाट सुन्छौँ।
हुन्छ, अघि हाम्रो पास्टरज्यूले भन्नुभएको जस्तै म आफैलाई पनि डर डर लागिरहेछ, किनकि म त्यस्तो बोल्ने वक्ता पनि होइन, अनि त्यस्तो विशेष प्रचारक पनि होइन, अनि बोलिरहने मेरो बानी पनि छैन। त्यो भएर मलाई आफैलाई पनि त्यो डर छ। डर भए तापनि यो जुन यो कार्यक्रममा बोलाउनु भएकोमा कुमार सरप्रति आभार व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुभएको मैले सबै मान्नुपर्ने, म सानोतिनो सडकदेखि आएको साधारण सडक बालक जस्तै हो। तपाईँहरू सबैलाई मैले अत्यन्तै रेस्पेक्ट गर्नुपर्छ। सबैलाई जय मसीह, एकमुष्टमा मैले जय मसीह भने। अब मैले यहाँ बोल्नुपर्छ भन्ने कुरा मलाई थाहा पनि थिएन, अहिले आएपछि बोल्ने कुरा भयो। बोल्ने भन्ने बित्तिकै डर भयो। अब डर भए पनि भन्न त भन्नुपर्ने कुरा त भन्नै पर्ने हुँदो रहेछ, भन्नै पर्यो। बोल्नुहोस् भनेपछि बोल्नै पर्यो। अनि बोल्नुपर्ने कुरा यो अन्तर्वार्ताको विषयमा र त्यसले ल्याएको नतिजा अथवा परिणाम, मेरो जीवनमा त्यसले ल्याएको आशिष, सकारात्मक नकारात्मक सबै कुराहरूको विषयमा थोरै कुरा थोरै मिनटमा बताउन चाहन्छु। पहिला त परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूलाई क्रिसमसको शुभकामना। विशेष गरी म जस्तो एउटा सडकमा बस्ने व्यक्तिलाई पनि प्रभुले उठाउनु भयो। म आफ्नो जीवनीको कुरा गर्नुपर्दा म बौद्धको मन्दिर नजिकै भिख मागेर बस्थेँ, त्यहीँ मेरो जीवन बाल्यकाल बौद्धमै बित्यो। म सडक बालक हुँ, त्यसले गर्दाखेरि म आफूलाई सडक बालक भन्न मन पराउँछु अथवा सडकदेखि परमेश्वरले यहाँसम्म ल्याउनु भयो। अनि त्यो क्रममा जब मैले ख्रिस्टलाई चिनेँ र एउटा स्थानीय मण्डलीको सदस्य भएँ, त्यो बेलादेखि बाल्यकालदेखि जीवनको लामो समय म 46वटा जिल्लाहरूमा घुम्ने र 13-14वटा मण्डलीहरू स्थापना गरेँ। अनि त्यो क्रम पछाडि मैले एउटा के महसुस गरेँ भने खास हामी चाहिँ यो देशको कानुन मानेका रहेनछौँ अथवा राज्यले हामीलाई चाहिँ त्यस्तो व्यवस्था गरेको रहेनछ भन्ने मलाई महसुस भयो। यो मेरो बाल्यकालदेखि कुरा हो। त्यसपछि अरू सम्प्रदाय जस्तै हामी पनि दर्ता भएर यो राज्यमा कानुन बमोजिम सञ्चालन हुन पाए हुन्थ्यो अनि धेरै समाचारहरू पढ्न पाइन्थ्यो। विश्वासीहरूले, प्रचारकहरूले, पास्टरहरूले सजाय पाइरहेको, समातिएको, यी कुराहरूले म अत्यन्त दुखी हुन्थेँ र म निरन्तर प्रार्थना गर्थेँ। र अब अलिकति बुझ्न सक्ने भएपछि मैले के थाहा पाएँ भने धेरै धार्मिक सम्प्रदाय त धार्मिक गुठीको रूपमा सञ्चालन भएको रहेछन् भन्ने कुरा ममा ज्ञान आयो। त्यस पछाडिदेखि मेरो सानो बाल्य मस्तिष्कदेखि नै मैले चाहिँ गुठीको बारेमा सोच्थेँ र अरूलाई सोध्थेँ, आफूभन्दा अग्रजहरूलाई त्यो विषयमा सोध्थेँ। अनि त्यो क्रम बढ्दै गयो बढ्दै गयो। अब त्यस्तो व्यवस्था त थिएन, तैपनि जब 2072 सालमा नेपालको संविधान जारी भयो, त्यसको संविधानको धारा 26 को 1 र 2 मा हेर्दाखेरि आफ्नो आस्था अनुसारको अभ्यास गर्न पाउने र धार्मिक गुठी दर्ता गरेर सञ्चालन गर्ने र त्यो गुठी सम्बन्धी ऐन बनाउनलाई फरक नपर्ने भन्ने कुरा त्यहाँ प्रष्ट हुन्छ। अनि त्यसपछि मलाई केही एउटा आशा लाग्यो, अब त गुठी भनेपछि त एक प्रकारले देशमा गणतन्त्र आएको छ, धर्मनिरपेक्षता भएको छ, अब हाम्रो चर्चहरू पनि दर्ता हुनुपर्छ, हुन्छ भन्ने एउटा आश थियो मलाई। अनि त्यसमा म अझै लागि परेँ। अनि त्यस पछाडि जब 74मा गुठी व्यवस्था आयो, मुलुकी देवानी संहिता 2074 लागू भयो, त्यसमा गुठी व्यवस्था आयो। अनि त्यसपछि मेरो त अरू व्यवस्था पढ्नु भन्दा पनि गुठी व्यवस्था म धेरै पटक अध्ययन गरेँ। अनि त्यसपछि अब त दर्ता होला भन्ने एउटा आश भयो। अनि त्यसमा पनि अब पञ्चायतीकारीको व्यवस्था नभएको र व्यवस्था नभएसम्म जिल्ला मालपोत अधिकृतलाई जनाउने छ भन्ने एउटा वाक्यले गर्दा ममा एउटा आशा लाग्यो। त्यस पछाडि मैले केही मानिसहरूलाई भेला गरेर भने, अब हामी यसको लागि गुठी दर्ताको लागि चर्चहरू दर्ताको प्रक्रियामा जाउँ भनेर। अनि मानिसहरूले मलाई पागल भने। स्वाभाविक पनि हो पागल भन्नु, किनकि मेरो जीवनकाल अब एक त म सडकदेखि आएको मान्छे, त्यस पछाडि केही समय 4 वर्ष चाहिँ म जेलमा पनि जीवन बिताएँ, 4 वर्ष 1 महिना 5 दिन। स्वाभाविक होला मानिसहरूले सोच्दाखेरि अथवा उहाँहरूले सोच्दाखेरि 4 वर्ष जेल बसेर आएको दिमाग अलिकति खुस्कियो होला भन्ने जस्तो भएर पत्याउनु भएन कसैले पनि। नपत्याए पनि म आफ्नो अभियानमा चाहिँ पछि हटिनँ, किनकि मलाई विश्वास थियो र मेरो प्रार्थना थियो र मेरो निरन्तर लागि परिरहेको थिएँ कि एक दिन चर्च धार्मिक गुठीको रूपमा दर्ता हुन्छ भनेर। त्यो क्रममा म निरन्तर लागेँ। अनि सुरुमा मैले अब कसरी जाने त भन्दाखेरि एउटा धार्मिक गुठी अथवा चर्च भनेपछि त त्यो नेपाल सरकारका तल्लो निकायदेखि माथिसम्म भनौँ जुनसुकै सेक्टरमा पनि हिन्दू धर्मको ठेक्का लिएका व्यक्तिहरूले नै कुनै प्रभुत्व बढी हुने र उनीहरू त्यस्तो प्रकृतिको भएको भएर मैले चाहिँ एउटा सामाजिक गुठी भनेर जान पाएँ, बाटो खुल्थ्यो कि भन्ने हिसाबले एउटा सामाजिक गुठीको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा सिफारिस मागेँ। त्यहाँ पनि धेरै गाह्रो भयो सिफारिस दिनलाई। त्यसपछि मालपोत कार्यालय गयो अनि मालपोत अधिकृतले धेरै क्वेसनहरू सोध्नुभयो मलाई नै, किनकि गुठीको राजस्व कति लिने, कसले उ गर्ने, के गर्ने, यस्तो कुनै पनि निर्देशन नभएको भएर हामी गुठी दर्ता गर्न सक्दैनौँ भन्नुभयो। त्यसपछि उहाँलाई विशेष अनुरोध गरेर त्यो फाइल विभागसम्म लाने, भूमि सुधार मन्त्रालय अन्तर्गत विभागसम्म लाने काम भयो। त्यहाँ केही समय अल्मलियो। त्यसपछि निरन्तर लागि पर्दाखेरि त्यो फाइल मन्त्रालय पुग्यो। तर म हारिनँ, म थाकिनँ। मसँग त्यस्तो दौड्ने, मेरो ग्रुपसँग त्यत्रो स्रोत साधन त्यस्तो केही पनि थिएन। म प्रिन्टिङको काम गर्थेँ अनि आफै काम गरेर मेहनत गरेर त्यसबाट आम्दानी गरेको पैसाले म आफ्नो ग्रुपलाई लाग्ने खर्च दौडधुप सबैमा खर्च गर्दै आएँ। अनि त्यो क्रममा 2077 साल 5 महिना 20-22 गतेतिर चाहिँ त्यो निर्देशन, गुठी दर्ता सम्बन्धी निर्देशन जारी गर्नसम्म चाहिँ सफल भइयो भनौँ। त्यो परमेश्वरको कारणले हो, परमेश्वरको अनुग्रहले हो। त्यस पछाडि हामीले पहिलो गुठी चाहिँ विश्वासको घर भनेर दर्ता भयो। त्यस पछाडि चाहिँ कुमार सरसँग भेटघाट भयो। अब म त्योभन्दा अगाडि खासै त्यस्तो अन्तर्वार्ता काहीँ दिने पनि होइन, अनि मलाई खासै बोल्न त्यस्तो क्षमता पनि नभएको, धेरै अन्तर्वार्ता दिन पनि मन नपर्ने, तैपनि कुमार सरसँग भेट भएपछि चाहिँ गुठीको बारेमा बोल्नुपर्छ तपाईँले भन्नुभयो उहाँले। अनि पहिलो उहाँसँग भेटघाट भयो। अनि त्यो भेटघाट र कुराकानीमा चाहिँ गुठी सम्बन्धी भन्दा नि मेरो जीवनी गवाई चाहिँ महत्त्वपूर्ण हुन्छ, यो चाहिँ उ गर्नु पर्यो भन्ने कुरा भयो। गुठी सम्बन्धी कुरा गर्न आएको विषय बदलिएर फेरि चाहिँ उहाँले गवाईको विषयमा अन्तर्वार्ता लिनुभयो। त्यस पछाडि अनि त्यो अन्तर्वार्ता लिएपछि धेरै मानिसहरूले मलाई मेरो गवाईको बारेमा पनि अनि गुठी सम्बन्धी अलि थाहा भएकोले धेरैले अन्तर्वार्ता लिनलाई इच्छा गर्नुभयो। तर मलाई चाहिँ एउटा के हो भन्दाखेरि म कुमार सिंह बिष्टप्रति यसकारण धन्यवादी छु कि उहाँको एउटै कुरा मनपर्छ। म व्यक्तिगत रूपमा कुमार सिंह बिष्टलाई, निलिमा म्यामलाई खासै चिन्दिनँ। म त अस्ति एक दुई पटक आएको हो, म चिन्दिनँ। तर मलाई उहाँहरूको सबैभन्दा राम्रो पछि किन म फेरि दोस्रोचोटि गुठी सम्बन्धी अन्तर्वार्ता दिन सहमति भएँ, त्यस पछाडि फेरि निरन्तर उहाँको सम्पर्क हेर्नु, उहाँको अर्को एउटा राम्रो पक्ष भनेको विरोध सकेसम्म नगर्ने, सबभन्दा राम्रो सुन्दर पक्ष, विवादित कुराको विषयमा अन्तर्वार्तै नलिने। उहाँले भन्नुभयो सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको महिमा हुनुपर्छ, त्यो भयो भने म गर्छु, त्यो बाहेक अरू गर्दिनँ। सबैभन्दा राम्रो पक्ष भनेकै सुन्दर पक्ष यही हो। यो बाइबलको सिद्धान्त हो, किनकि हामी चाहे खाउँ, चाहे पिउँ, चाहे जे गरौँ, परमेश्वरको महिमाको लागि सबैभन्दा सुन्दर पक्ष मलाई चाहिँ यो उपहार टेलिभिजन अथवा उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा मन परेको सबभन्दा पक्ष चाहिँ म उहाँहरूप्रति आभारी छु। अनि उहाँहरूप्रति म अरू बेला पनि अब त भेट्छु, किनकि यस कारण भेट्छु, अरू कारण हो भने म भेटघाट हुँदैन। मैले अरू कसैलाई खास त्यस्तो अन्तर्वार्ता पनि दिएको छुइनँ। त्यस पछाडि जब गुठी सम्बन्धी उहाँले अन्तर्वार्ता दिनुभयो, धेरै कुरा फरक पर्यो। त्यसपछि विवादमा परेँ म, चौपट्टै विवाद गरेँ, मेरो विरुद्धमा विज्ञप्तिहरू निकाले। बिचरा म जस्तो एउटा सडकबाट आएको एउटा सर्वसाधारण मान्छेको विरोध गरेर बिचराहरूलाई धेरैलाई धेरै टाउको दुख्यो। अब दुई चारवटा कुरा मैले सोधेको प्रश्नको उत्तर मेरो दिनु मेरो कर्तव्य थियो होला, मैले बोल्नुपर्ने थियो होला, अथवा मैले नजानेर पनि अलि बढी बोलेँ होला म ज्ञानको कमीले। अब त्यो मैले बोलिदिएँ, त्यो बोलेपछि धेरै कुरा विवादित भयो। तर विवादित भयो नि म थप्प टप के भन्छ एक थोपा पनि म निराश भइनँ, किनकि मैले जुन बाटो ओरेको थिएँ, मैले कानुनी बाटोको विषयमा बोलेको थिएँ र त्यो बाटोमा हिँडेको थिएँ। त्यस पछाडि म धेरै विवादमा परेँ, विवादमा परे पनि सकारात्मक पक्ष पनि त्योभन्दा राम्रो हुँदै गयो। त्यस पछाडि यति राम्रो हुँदै गयो कि बिस्तारै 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 जसले विज्ञप्ति निकाले, जसले विरोध गरे, तिनीहरूले चाहिँ मलाई ठुलो पारिश्रमिक दिएर काम चाहिँ जिम्मा लगाए मलाई नै। सबभन्दा सकारात्मक पक्ष, विरोध गर्दा पनि चुपचाप बस्नु पर्दो रहेछ, सर यस्तो चुप्लाएर बस्यो भने अब त्यही विरोधमा विज्ञप्ति निकाल्यो भने त दोहोरो हुने भयो। म चुपचाप बसेपछि यस्तो दिन आयो कि जसले विज्ञप्ति निकाले ती मानिसहरूले नै राम्रो पारिश्रमिक दिएर मलाई उल्टो काम दिए। त्यस कारणले गर्दा आजसम्म यो अन्तर्वार्ताले पारेको प्रभाव के के छ, यति धेरै प्रभाव पारेको छ कि मेरो जीवनमा त एउटा सडकमा बस्ने मान्छेलाई फेमस बनाइदिएको छ, म भाइरल भन्न चाहन्न, फेमस बनाइदिएको छ। धेरै मान्छेको अगाडि म चिनिन पाएको छु। त्यति चिनिने मात्र होइन, परमेश्वरको महिमाको लागि आजसम्म मैले 16वटा चर्चहरू धार्मिक गुठीको रूपमा दर्ता गर्न सफल भइसकेको छु। भनेपछि यो अन्तर्वार्ताको परिणाम हो, रिजल्ट हो। यो मेरो कारण भन्दा नि मिडियाप्रति म धन्यवादी हुनुपर्छ, कुमार सिंह बिष्टप्रति म कृतज्ञता व्यक्त गर्दछु। उहाँकोले जुन अन्तर्वार्ता लिनुभयो त्यो मात्रै होइन, अहिले नेपालभरि नै सबै ठाउँमा जसले विरोध गर्नुभएको छ उहाँहरूले कार्यक्रम राख्नुहुन्छ र गुठी अभियन्ताको रूपमा मलाई बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ। मेरो त सकारात्मक पक्ष छ, आर्थिक पाटो पनि बलियो हुँदै गएको छ, पारिश्रमिक राम्रो दिनुहुन्छ, अहिले त धेरै कुरामा राम्रो भएको छ। मलाई फेरि आरोप त करोडौँ करोड लिएर गुठी दर्ता गर्यो भन्ने धेरै प्रकारका आरोपहरू छन्, तर ती जेसुकै आरोप भयो भने मलाई त्यसले पनि फरक परेन। मैले उत्तम, परमेश्वरले मलाई उत्तम पारिश्रमिक दिनुभएको छ। अनि यो अन्तर्वार्ताले नेपालमा मात्र होइन, नेपालमा त अहिले म अभियानकै रूपमा नेपालका धेरै ठाउँबाट गुठी प्रशिक्षण दिइरहेको छु, मसँग मेरो एउटा टिमै छ। त्यो मात्रै भएन, मलाई त यो अन्तर्वार्तापछि त यति संसारले खोज्दैछ। केही दिन अगाडि म आफै छक्क परेँ, मलाई एउटा लिङ्क आयो, क्रिस्टियानिटी टुडेको लिङ्क आयो। मैले हेर्दा त पुरा मेरो जीवनी सुरुदेखि मैले नसोचेको कुरा अहिलेसम्म कामहरूको बारेमा क्रिस्टियानिटी टुडेमा चाहिँ गएको 11 तारिक पब्लिस भएछ। मलाई देश विदेशबाट धेरै ठाउँबाट फोन आइरहेको छ, अहिले बेलायतबाट आइरहेको छ, थुप्रै देशहरूबाट। मलाई त यो अन्तर्वार्ताले अत्यन्तै फेमस बनाइदिएको छ। त्यसकारण यो तपाईँहरूको अन्तर्वार्ता लिइदिनु भएको लागि परमेश्वरलाई नै, मुख्यतः परमेश्वरलाई धन्यवाद होस् कि यसले सकारात्मक, नकारात्मक सुरुमा त म अलि निराश भएँ, ओहो दिनु हुँदैन थियो कि, मैले ठुल्ठुलो मानिसहरूको विरुद्धमा बोल्नु हुँदैन थियो कि, अथवा ठुल्ठुलो अर्गनाइजेसनको विरुद्धमा अलि नचाहिने जवाफ दिएँ कि भन्ने जस्तो महसुस त भएको थियो। तर मैले जे बोलेँ त्यसले मलाई चाहिँ अहिले सकारात्मक प्रभाव परेको छ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूलाई पनि अत्यन्तै धन्यवाद। यो तपाईँहरूको कारण हो, म आफै त के पनि होइन। र आजसम्म आइपुग्दाखेरि 16वटा चर्चहरू दर्ता भइसकेका छन् र धेरै नभनौँ सयौँ चर्चहरू दर्ता प्रक्रियामा छन्।
र मैले तपाईँकै अन्तर्वार्तामा भनेको जस्तै तपाईँहरू सबैलाई जय मसीह।
हुन्छ, धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले पनि यो मिडिया यात्रामा हेर्दाखेरि चाहिँ एउटा सानो गवाईले, एउटा सानो अन्तर्वार्ताले चाहिँ एउटा व्यक्तिको जीवनमा कति ठुलो प्रभाव पर्दो रहेछ भन्ने कुराहरू हामीले देखेका छौँ क्या। अनि सानो एउटा सहयोगले, सानो एउटा अन्तर्वार्ताले हामीले लगभग 6वटा मण्डलीहरू बनायौँ होला। सानो कार्यक्रमले हो, त्यो देख्दाखेरि सानो जस्तो देखिन्छ, तर 6वटा मण्डली बनाउन सक्नुहुन्छ, एकदमै ठुलो कुरा। त्यति मात्रै होइन, मण्डली भवन है, भवनलाई चाहिँ हामीले सहयोग गर्न, हामीले गरेको नै हामी एउटा माध्यम मात्रै हौँ, तर गर्नुहुने चाहिँ विश्वभरि रहनुभएका नेपाली भाषी मण्डलीहरू नै हुनुहुन्छ, जो चाहिँ नेपाल र नेपालप्रति चाहिँ एकदमै उहाँले प्रेम गर्नुहुन्छ। र गवाईले, हामीले गरेको अन्तर्वार्ताले प्रभाव परिरहेको देख्दाखेरि हामीलाई सधैँभरि उत्साह लाग्छ। यस समयमा म अगाडि फेरि निम्त्याउन चाहन्छु हाम्रो निकै नै प्यारो दिदी हुनुहुन्छ, जसले हामीलाई धेरै वर्षदेखि हामी उहाँसँग एकदमै नजिक छौँ र उहाँको जीवन गवाईले पनि धेरै पहिला पनि हामीले सिडीमा उहाँको जीवन गवाई निकालेका थियौँ र उहाँले
हाम्रो बिहा पनि उहाँ दिदीले गरेको
हजुर, अनि उहाँले हामीलाई धेरै उत्साह दिनुहुन्थ्यो सुरुवातदेखि नै र धेरै जे हाम्रो पछाडिको एउटा प्रार्थनाको योद्धा हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग केही नहुँदा, हामीसँग अहिले एफएम छ, यो स्टुडियो छ, तर कुनै समय चाहिँ हात राखेर तिमीहरूको यस्तो हुनेछ भनेर प्रार्थनामा घोषणा गर्नुहुन्थ्यो हाम्रो लागि। र अहिले हामी जे फल हामीले हाम्रो जीवनमा देख्दैछौँ उहाँहरूको प्रार्थनाले गर्दाखेरि नै हो। एकदम हाम्रो लागि प्रार्थना गर्ने प्रार्थनाको योद्धा हुन्छ। हामीलाई प्रार्थनाको खाँचो पर्छ धेरै समय। र म यो समय कमला दिदीलाई अगाडि निम्त्याउन चाहन्छु र उहाँको कुरा पनि हामी सुन्नेछौँ।
सबैले जय मसीह। मलाई अलिकता सन्चो नभए पनि आएको। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि अर्को चाहिँ मेरो भाइ बहिनीलाई लगभग 14-15 वर्ष अगाडिदेखि नै चिनजान भएको। अनि परमेश्वरलाई एकदमै धन्यवाद होस्। हरेक सानो सानो कुरामा पनि एकदमै भित्रदेखि माया गरेर बोलाउनुहुन्छ। अनि मलाई चाहिँ एकदम गर्व लाग्छ। मेरो पनि साँच्चै नै नजिकबाट हेर्ने भनेको, माया गर्ने भनेको यही भाइ बहिनी हो। अनि विशेष गरी म आफ्नो गवाही भन्नुपर्दा मैले 46 सालमा ग्रहण गरेको। अनि ग्रहण गरेदेखि चाहिँ मेरो घरमा धेरै झगडाहरू पर्यो। अनि मैले चाहिँ विशेष गरेर यो पदबाट चाहिँ मलाई एकदम मन परेको यर्मिया 1 अध्यायको 4 पदमा म चाहिँ यस्तो व्यक्ति कि हुन त आफ्नो आफ्नो गवाईहरू आफ्नो आफ्नो सबै कुराहरू छन्। म चाहिँ अशिक्षित, म कहिले स्कुलै गएको छैन। अनि मलाई चाहिँ म 15 वर्षमा विवाह भयो, श्रीमानले चाहिँ पनि अनपढ गवार भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम दुःख लाग्थ्यो। अनि विशेष गरेर अनि जब मैले 46 सालमा प्रभुलाई ग्रहण गरेँ अनि मैले पढ्न थालेँ। मैले चाहिँ 21 दिन पढेँ। अहिले परमेश्वर कृपाले सानो मण्डली खोलेर अनि मैले चर्चको कामहरू गरेका छौँ। अनि विशेष गरेर चाहिँ म यति दुःख थियो कि म धन सम्पत्ति नभएको कारणले श्रीमानले एकदमै हेला गरेको। अनि असनमा सानो एउटा पसल खोलेको। अनि 300 मैले यो पहिला पनि मैले यो गवाही दिइसक्यो। अनि उहाँले अहिले भर्खर भन्नुभयो 350 रुपियाँ लगानी गरेको, त्यहाँबाट फल्दै फुल्दै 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 यति धेरै। अनि जब मलाई चाहिँ प्रगति भएको मानिसले देख्यो, अनि तिमीले यसो धर्म गरेर डलरहरू कमाएको जस्तो छ है, कति कति दिन्छ भनेर सोध्न आयो असनमा। आउनुहोस् न आउनुहोस्, तपाईँहरूलाई पनि धेरै डलर दिन्छ भनेर मैले हुल्का हुल लगेँ। अनि मेरो पहिलो स्थान चाहिँ पहिले ज्ञानेश्वर चर्चमा ग्रहण गरेको। अनि लगेँ मैले टेम्पोमा हालेर लग्थ्यो, गाडीमा हालेर। त्यही एक हप्तामा चाहिँ मान्छेहरूलाई कसरी मैले चाहिँ लाने हो, अनि मैले कसरी पैसा चाहिँ श्रीमानबाट लुकाउने हो भनेर 1-2 हजार लुकाएर चाहिँ सबैले आऊ आऊ भनेर असनको सबै तरकारी बेच्नेहरूलाई लान्थ्यो उसले। अनि गुरुबा गुरुआमा चाहिँ मैले कति ल्याएको छ आउनुहोस् न, मलाई भन्न आउँदैन भन्ने। अनि त्यसो गर्दै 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 अनि ज्ञानेश्वरमा एउटा ठुलो जिम्मा दिनुभयो। अनि त्यसो गर्दाखेरि प्रभुले आजभन्दा 20 वर्ष अगाडि त दर्शन दिनुभयो, तिमी जाऊ यहाँबाट जाऊ, तिमीलाई अलग्गै एउटा मैले एउटा उद्योगको योजना राखेको छु भन्नुभयो। त्यो कहाँ जाने कहाँ जाने कहाँ जाने भनेर मैले जहिले पनि भाइहरू आउँदा नि म त विश्वमा साक्षी हुन मन लाग्छ, के गर्ने भनेर सोधेँ। भाइले पनि के गर्ने के गर्ने छाप्ने भनेर बिचरा बुढाबुढीले पनि धेरै छाप्नुभयो, उहाँले पनि छाप्नुभयो, उहाँले पनि छाप्नुभयो, गए पनि भएन, तै पनि चित्त बुझेको थिएन। तर परमेश्वरलाई धन्यवाद होस्। अनि हामी पहिला चाहिँ गुड न्युजमा 3 वर्ष जति भएको बेलामा भेटघाट भएको, हामीहरू परिवारै पुरस्कृत भएर मेरो छोराको साथी बन्नु खोज्नुभएको उहाँहरू, तर मेरो त बेस साथी नै भयो। अनि त्यतिसम्म चाहिँ उहाँले भन्नुभयो नि, यति धेरै यति धेरै माया बस्यो, सबै कुरा गर्न पुग्यो। अनि विशेष कुरा मैले भन्न खोजेको के भने, न पढाइले, न लेखाइले, न कुनै कुराले, तर परमेश्वरले छाप लाग्यो भने सबै कुरा गर्न सक्छ भनेको कुरा चाहिँ मलाई चाहिँ अटुट विश्वास छ। आमेन। अनि मलाई सबैले हेला गर्थ्यो, पढेको छैन भनेर, अनि धन सम्पत्ति पनि छैन भनेर। अनि परमेश्वरमा कुनै कुरा असम्भव छैन रहेछ। म यस्तो दुःख पाएको, यस्तो दुःख पाएको। अनि मैले चाहिँ जहिले पनि दुःख पाउनेहरूको लागि म चाहिँ एकदमै मनदेखि नै परमेश्वरलाई प्रार्थना गर्ने, अनि उसको लागि म के गरिदिउँ, के गरिदिउँ जस्तो हुने। अनि परमेश्वरले जुन कुरा गरिदिनु भयो, अहिलेसम्म इनाम पाएका छौँ। अनि यति मात्रै नभएर मैले मत्ती 28 को मैले 18 देखि 20 सम्म पढ्दाखेरिमा, जाऊ सबै देशमा मेरो नाममा होइन, पिता पुत्र सुसमाचार सुनाऊ र चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो कुरा मलाई गम्भीर रूपले, अनि मैले कहाँ जाने होला, अनि मेरो आफन्त कहाँ गएँ, अनि आफन्तलाई कहिले तर्साउने, कहिले के गर्ने गर्दा गर्दै मेरो परिवार 100 चाहन्छन् विश्वासी छ। अनि त्यहाँ बाहेक अर्को असममा त छ कति। पहिला चाहिँ 46 सालमा गोली हान्ने बेलामा कोही पनि मान्छे थिएन। कमलालाई चाहिँ पक्रेर लाँदाखेरिमा अब के भन्ने होला भने मेरो बुढाले चाहिँ म हिन्दू भन्छु, अनि तिमी क्रिस्चियनलाई लग्यो भने म हिन्दू भनेर ल्याउँछु भन्नुहुन्थ्यो। त्यति साह्रो डर लाग्थ्यो त्यो 46 सालमा। अनि अहिले चाहिँ यता नि जय मसीह, उता नि जय मसीह, ए प्रभावशाली। मैले हात फिजाएर प्रार्थना गर्छु, प्रभु म मात्रै बाँचेर हुन्न, मेरो छिमेकी छरछिमेकीहरू बाँच्नुपर्छ। अनि मेरो विशेष गरी मेरो परिवारहरू, यति परिवारहरूको लागि गरेँ कि जति अघि गुरुबाले भन्नुभएको जस्तै जति घृणा गरे तापनि उनीहरूको घृणालाई पचाई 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 अनि सबै परिवारले भनौँ धेरै छन् त 500 परिवार छ, 500 जना छ, तर 100 चाहन्छन्ले ग्रहण गर्नुभयो। मेरो लागि एकदम खुसीको कुरा हो। आज यहाँ आउन पनि पायो। अनि म जस्तै हजुरहरूले पनि होइन आफ्नो परिवार, मलाई यतिसम्म भने कि मेरो श्रीमानले 25 वर्षपछि विश्वास गर्नुभएको, मैले विश्वास गरेर 25, अहिले मैले 36 वर्ष भयो ग्रहण गरेको, मैले विश्वास गरेर 25 वर्षपछि श्रीमानसँगै बसेर उहाँले श्राद्ध गर्नुहुन्थ्यो, सबै कार्यक्रिया गर्नुहुन्थ्यो, सबै मान्थ्यो, म चाहिँ एक्लो हुन्थ्यो अनि जहिले पनि रुने। अनि उहाँले पार पाचेको पनि कुरा आयो, त्यो पनि सही। अनि अहिले चाहिँ मेरो श्रीमानले 10 वर्ष भयो ग्रहण गर्नुभएको, बप्तिस्मा लिनुभएको। अनि सहनु र अलि धारस गर्नु गाह्रो रहेछ, तर फल चाहिँ एकदमै पाउने। मेरो जीवनबाट चाहिँ एकदमै ठुलो ठुलो कामहरू परमेश्वरले गरिदिनु भएको छ। मेरो मात्रै होइन, हजुरको पनि हुनुहुन्छ होइन। हुन्छ, म चाहिँ यो मिठो छोटो समय दिनुभएको लागि मेरो भाइ र बहिनीको लागि हृदयदेखि नै धन्यवाद। अब यो पहिला पनि प्रभावशाली प्रभावकारी चाहिँ जस्तै गुड न्युज इभेन्टमा मैले जस्तै हामी साक्षी, पहिला त त्यति साह्रो साक्षी भएको थिएन, पछि त्यो साक्षी दिँदा यति धेरै यति धेरै यति धेरै प्रभावशाली भयो। अब यो जस्तै के भन्छ यो च्यानलको नाम के हो, कस्तो उपहार है, अब नामै उपहार। अनि यो उपहार चाहिँ म चाहिँ यो देशमा मात्रै होइन, विश्वको कुना कुना कुनामा फैलिएको होस्। आमेन। अनि यो चाहिँ हाम्रो आँखाले हाम्रो कानले सुन्न पाओस्, मेरो यही बिन्ती छ। अनि हुन्छ, म यति नै भन्छु, भाइ बहिनीको लागि निरन्तर म प्रार्थना गरिरहने योद्धा बनिरहन्छु। आमेन। हुन्छ, बिदा माग्छु। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो कमला दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी सकेसम्म सबैजनालाई समेट्ने कोसिस गर्नेछौँ। त्यसैले 5 मिनटमा हामी बोल्नेछौँ र हाम्रो खाना पनि आउँदैछ, त्यसैले हामी अलिकति इन्फर्मल खाँदै कुरा सुन्दै त्यो प्रकारले हामी अगाडि बढ्नेछौँ। यस समयमा चाहिँ म सेमबहादुर सुब्बाज्यूलाई समय दिन चाहन्छु।
सबभन्दा पहिले यहाँ एकदमै आदरणीय पास्टर गुरुबाहरू, गुरुजनहरू अनि सम्पूर्ण लिडर्स, अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टको मिठो नाउँमा जय मसीह। अनि यो क्रिसमसको समयमा यहाँहरू सबैलाई मेरी क्रिसमस भनेर म भन्न चाहन्छु। र जसै यो कार्यक्रममा हिजो मात्रै कुमार सरले मलाई कल गर्नुभयो, अस्ति केही दिन अगाडि गर्न खोज्नुभएको थियो, मलाई अलिक कन्ट्याक्ट भएन रहेछ। हामीहरूको भेट एकदमै अचम्म तरिकाले भएको हो। र एक दिनको कुरा, एकजना नामको कारणले यहाँ आइपुगेको हो। मैले खोजेको व्यक्तिको नाम पनि पहिलो नाम कुमार भएको कारणले खोज्दै उहाँलाई एकखेप भेटेको, तर उहाँको नाममा चाहिँ यहाँको होइन कुमार सिंह बिष्ट सरको चाहिँ नम्बर पसेछ। अनि कल गर्दाखेरि उहाँको लागेर उहाँकोमा खोज्दै खोज्दै आइपुगेको।
अनि दिनभरि काम गरेर एकदमै थकित अवस्थामा बेलुका 5 बजेपछि 5 बजीतिर आइपुगेको। अनि कुराकानी भयो उहाँ यहाँ अफिसमा। अनि कुरा गर्दा गर्दै उहाँले के के अब एक प्रकारले उहाँ अब मिडियाको व्यक्ति हुनुभएको कारणले कति कुरा खोतल्नलाई उहाँले एकदमै परमेश्वरले दिनुभएको छ त्यो खुबी होइन, मबाट केही खोतलिहाल्नु भएछ। अनि त जाने बेला म जान्छु भन्दाखेरि पठाउनु भएन होइन, अलिकति त रेकर्ड गर्नै पर्छ त, बल्ल तपाईँ यस्तो यहाँ आउनुभएको भनेर। अनि रेकर्ड गऱ्यौँ, एकछिन गर्नुलाई पसेको, अलिक म ढिलो ढिलो बोल्ने मान्छे होइन, अनि अलिकति बोलकट नभएको कारणले हाम्रो निकै लामो भयो, सबै 1 घन्टाभन्दा धेरै होला सायद होइन। अनि मेरो गफाइ उहाँले रेकर्ड गर्नुभयो। यो एउटा मेरो अनुभव, पहिलो कुरा हो मिडियामा मैले अन्तर्वार्ता या आफ्नो मिडिया त्यसरी प्रसारण भएको कुरा। अनि यो केही वर्ष केही महिना यता धेरै व्यस्त भएको कारणले मैले हेरिनँ, तर त्यही हप्ता नै धेरैजनाले हेरेको थाहा पाएँ। झन्डै कसै व्यक्तिले मलाई सुनाएको थियो, तपाईँको अन्तर्वार्ता त 40K भन्दा धेरैले हेरेछ नि हौ भनेर कसैले भन्यो। म आफैले त हेरेको होइन, त्यसरी काउन्ट गर्नै जान्दिनँ है। अनि हुन्छ भनेर, अनि राम्रो कुरा हो भनेर। अनि म चाहिँ के भने, ख्रिस्ट येशूलाई पाएदेखि यता आफ्नो लागि नजिउने निर्णय गरेँ होइन। म चाहिँ ख्रिस्टको लागि जिउने, म अरूको लागि जिउने होइन। ख्रिस्ट अरूको लागि जिउनु भनेको ख्रिस्टको लागि जिउने भएको कारणले मेरो सम्पूर्ण कुरा प्रभुलाई दिएको अनि प्रभुकै सेवामा होमिएको। कारणवश विभिन्न कुराहरू कारणले आफ्नो पढाइ पनि कन्टिन्यू गर्न नसकेको होइन। अनि अन्तमा एउटा चाहना आयो, अरूको लागि जिउने भने एउटा कुरो पनि किन नगर्ने, किन गर्दैनौ भन्ने मसँग प्रश्न आयो। त्यो चाहिँ यता शिक्षा लाइनमा, अनि शिक्षा लाइनमा अनि 50 वर्षको बेलामा मैले चाहिँ एसईई सुरु भएको सालमा 50 या कति कुन साल होइन, जस 50 साल मेरो साल हो होइन। तर एसई सुरु भएको सालमा मैले एसई लेखेँ नेपालमा होइन। अनि लेखेर कन्टिन्यू गरेको कुराहरू उहाँले लिनुभयो, सुन्नुभएपछि तपाईँले गर्नै पर्छ भन्ने खालको भएर पछिबाट अनि त्यो तिमीले किन गर्दैन त एउटा कुरा अरू मानिसलाई उत्साहको काम भनेर त्यो चाहिँ शिक्षाको कुरा हाम्रो नेपालीमा अलिक यङ भनौँ न यङ एज सकिसकेपछि चाहिँ पढाइ चाहिँ छैन, त्यहाँदेखि पढाइ नगर्ने होइन। इभन हाम्रो लिम्बुवानतिर त किताबसम्म नै पल्टाउन गाह्रो मान्छन् अलिक वृद्धहरूले, किताब पल्टाउने कुरा छैन, मात्र खाने र पिउने त्यति बस सक्यो। अनि कतिजनाले चाहिँ पढ्ने एउटा उत्साह होस्, शिक्षा चाहिँ वर्षले उमेरले छेक्दैन भन्ने एउटा सन्देश दिनको लागि मैले पढेँ होइन। अनि विविध कारणवश बिचमा अब कोभिड के के कारणले यसपालि मैले चाहिँ ब्याचलर सिद्ध्याएको हो होइन। अनि यी आदि कुराहरू र अन्य यता प्रभुमा कसरी आएको कुराहरू पनि उहाँले रेकर्ड गर्नुभएको छ र सायद धेरैले आशिष पायो होला। भर्खरै एक महिनाको लागि म नर्थ इस्ट इन्डिया गएर आएको। अनि त्यहाँ धेरैजनासँग भेट हुँदाखेरि उहाँहरूले पनि यो कुराहरू खोतल भन्न यसो सुनाउनु भयो, ए यता पनि सुनेछन् भनेर। किनभने अघि भने जस्तै यो हाम्रो मिडिया चाहिँ वर्ल्ड वाइड होइन, एउटा प्रभुको हात जस्तै हो, कहीँ पनि पुग्ने रहेछ भन्ने खालको थाहा पायो। र कुमारजी अनि उहाँको फ्यामिली या सम्पूर्ण यहाँ जो जति हुनुहुन्छ यस सेवकाईमा उहाँहरू सबैजनालाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय मसीह यही भन्छु।
उहाँको निकै नै प्रेरणादायक जीवन गवाई छ, किनकि उहाँले 50-51मा एसएलसी दिएको भन्ने खालको टाइटलमा हामीले राखेका थियौँ। र यस्तो राम्रो हामीले फेसबुकमा पनि हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ जसले धेरै मात्रामा चाहिँ हाम्रो भिडियोहरूलाई भ्युज गर्ने गर्नुहुन्छ र राम्रो प्रतिक्रिया भन्दा कति समय त गाली पनि आउँछ, तर त्यो कुरालाई चाहिँ हामीले इग्नोर गर्दै र अस्ति एकचोटि हामीले हाम्रो सोमनेलिसा राई दाजुसँग हामीले अन्तर्वार्ता गरेका थियौँ, यो किन हामीले एबोर्सन गर्नु हुँदैन भन्ने विषयमा। यो हामीले फेसबुकमा युट्युबमा सेयर गऱ्यौँ। सेयर गरेपछि धेरै दर्शकहरूले त्यसलाई चाहिँ हेर्नुभयो। हेरिसकेपछि चाहिँ हाम्रो एकजना डक्टर हुनुहुन्छ जो चाहिँ सेकुलर डक्टर, जो चाहिँ यो चक्लेट किन खानुहुन्न बच्चाहरूले, केक किन खानुहुन्न भनेर दिइराख्नुहुन्छ नि, उहाँको नाम के, उहाँले पनि इमेल पठाउनु भएको थियो हाम्रो उपहारको अरुणा, हजुर डक्टर अरुणा, हजुर उहाँले पठाउनु भएको छ, म चाहिँ फेस गर्न तयार छु, किन यस्तो झुटो खबर फैलाएको भनेर चाहिँ भन्नुहुन्थ्यो। र सायद त्यो प्रकारको रेस्पोन्स पनि हामीले कतिफेर चाहिँ पाइराखेका हुन्छौँ। अनि सँगसँगै चाहिँ हामी प्रभु येशूलाई विश्वास नगर्नुभएका थुप्रै व्यक्तिहरूबाट पनि प्रतिक्रियाहरू चाहिँ हामीले पाइराखेका छौँ र उहाँहरूलाई फलोअप गर्नु, चेलापनमा हुर्काउनु पनि एउटा उद्देश्य चाहिँ हो हाम्रो फाइनली चाहिँ। र यो समयमा म विशेष गरेर हाम्रो एस्तर बहिनीलाई दिन चाहन्छु, उहाँको पनि हामी कुरा सुन्नेछौँ।
उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण, मैले सबैजनालाई आदर गर्नुपर्छ, आदरणीय पास्टर अगुवाज्यूहरूलाई, यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम एस्तर राई हो र म चाहिँ डाक्टर रमेश खत्रीज्यूको उत्तराधिकारी हो। र डाक्टर रमेश खत्रीज्यू चाहिँ एटेन लाइब्रेरीको एक्जिक्युटिभ डाइरेक्टर र फाउन्डर हुनुहुन्थ्यो र 2019बाट उहाँले आफ्नो कार्यभारहरू मलाई सुम्पेर उहाँ एटेनबाट बिदा हुनुभएको थियो र गत वर्ष उहाँ प्रभुमा सुत्नु भएको छ। र म चाहिँ आर्टिकलहरू लेख्ने गर्दछु कतिवटा पत्रिकाहरूमा र मलाई चाहिँ किताब लेख्न पनि मनपर्छ। अनि अहिले चाहिँ डाक्टर रमेश खत्रीज्यूको बायोग्राफी लेखिरहेको छु। र डाक्टर रमेश खत्रीज्यूले मलाई 21 इयर्स अथवा 21 वर्षको उमेरमा चाहिँ आफ्नो जिम्मेवारी सुम्पेर ट्रस्ट गरेर राख्नुभएको थियो। र त्यस कारणले गर्दाखेरि र विभिन्न कुरामा चाहिँ उहाँ चाहिँ मेरो मेन्टर जस्तो हुनुहुन्थ्यो। उहाँले मलाई के गर्ने के नगर्ने, हाम्रो क्रिस्चियनिटी हाम्रो समाज भए तापनि कति नेगेटिभिटी कुराहरू छ आदि इत्यादिको बारेमा ज्ञानहरू दिने गर्नु हुँदथ्यो। जसको कारणले गर्दाखेरि म उहाँलाई एउटा प्रेरणाको स्रोत मेरो जीवनमा बनाएकी छु। मेरो इन्टरभ्यू चाहिँ डाक्टर रमेश खत्रीज्यूकै बारेमा थियो, मेरो व्यक्तिगत जीवनको बारेमा थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको बारेमा हामीले 45 मिनट जतिको इन्टरभ्यू हाम्रो कुमार सिंह विष्ट ज्यूले दिने भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले दिएको थिएँ। र मेरो लागि आशिष भनेको चाहिँ मैले इन्टरभ्यूमै पनि उहाँलाई के सोधेको थिएँ भन्दाखेरि इन्टरभ्यू दिइराख्न आवश्यक छ र भन्ने जस्तो प्रश्नहरू सोधेको थिएँ। किनकि मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ कस्तो विचारमा थिएँ भन्दाखेरि किन इन्टरभ्यू दिइबस्ने, मनमा राख्ने हो सबै कुरा अथवा भन्ने हो, इन्टरभ्यू दिएर के गर्ने जस्तो मलाई चाहिँ लाग्थ्यो। तर इन्टरभ्यूले पारेको मेरो जीवनमा फरक चाहिँ के छ भन्दाखेरि जब इन्टरभ्यू दिएँ त्यसपछि चाहिँ विभिन्न मलाई नचिनेका मानिसहरूले मसँग रिच आउट गर्न खोज्नुभयो, मसँग जोडिन खोज्नुभयो। र रमेश सरको बारेमा प्राय हामी धेरै नराम्रो कुरा, नकारात्मक कुराहरू भनेको सुन्दथ्यौँ। म आफैले पनि धेरै सुनेकी छु, उहाँको क्रिटिसाइज गरेको कुराहरू धेरै सुनेको छु र धेरै ठुला ठुला अगुवाज्यूहरूबाट सुनेको छु। र त्यसरी मैले बताउँदाखेरि चाहिँ धेरैजना व्यक्तिहरू जो चुप लागेर बस्नुभएको थियो उहाँहरूले चाहिँ धेरै धन्यवाद दिनुभयो कि रमेश सरको यस्तो राम्रो गुणगान गाएको, वास्तवमै उहाँ यो डिजर्भ गर्नुहुन्थ्यो भनेर धेरैजनाले मलाई, मैले नचिनेका मानिसहरूले पनि फोन गरेर धन्यवाद दिनुभयो। अनि जुन चाहिँ मेरो लागि एकदमै आशिषको कुरा थियो र आउँदो दिनहरूमा पनि इन्टरभ्यू चाहिँ दिनुपर्ने रहेछ है भन्ने पाठ पनि सिकेँ। यही छ। र मैले थाहा पाएको कुरा चाहिँ भर्खरै यहाँहरूको धेरैजनाको आशिषहरू मैले सुनेकी छु र मैले थाहा पाएको कुरा चाहिँ हाम्रो उपहार टेलिभिजन चाहिँ धेरैजनाको, धेरै मण्डली, धेरै व्यक्तिहरूको आशिषको सोर्स हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएकी छु। र सल्लाह दिने मसँग त्यस्तो योग्यता छैन, म त्यो क्षमता म राख्दिनँ, तर यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसको तपाईँहरू आशिषको स्रोत बन्नुभएको छ र भविष्यमा हुनेवाला हुनुहुन्छ। यहाँहरू सबैजनालाई, यहाँहरू किङडम एफएम र उपहार टेलिभिजन को सबै टिमलाई म धन्यवाद अनि कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद। जय मसीह। सरी, एटेनको बारेमा थोरै भनौँ। एटेन लाइब्रेरीमा चाहिँ अहिले हामीसँग लगभग 30,000वटा किताबहरू छ। यो चाहिँ थियोलोजिकल बुकहरू हो। विशेष गरेर यो चाहिँ हाम्रो नेपाली इसाई जगतको एउटा एसेट हो, सम्पत्ति हो। हामीसँग भएको एउटा ऐतिहासिक सम्पत्ति के छ भन्दाखेरि एटिएन लाइब्रेरी छ। यसलाई चाहिँ नेपालमा भएको सबै अगुवा लिडरहरूले चाहिँ सहायता गर्न आवश्यकता छ। त्यो सहायता के भन्दाखेरि मेम्बरसिप मात्र बनिदिनु भयो भने हुन्छ। र कतिचोटि मेम्बरसिप बनिदिनुहोस् न भनेर मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ अहिले टेक्नोलोजीको जमाना छ, सबै हामी बुकहरू आफै पढ्छौँ, आफैसँग छ भन्नुहुन्छ। तरै पनि यो चाहिँ हाम्रो सम्पत्ति भएको कारणले गर्दाखेरि तपाईँहरूले बनिदिनु भयो भने राम्रो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किनकि सबैजनाले आफ्नो आफ्नो लाइब्रेरी छ भन्नुभयो भने एटिएन मारमा पर्छ जस्तो लाग्छ। र भनाइ छ नि, हाम्रो जोन सी म्याक्सवेलले भन्नुहुन्छ, जो लिडर हो त्यही रिडर्स, जो रिडर्स हो त्यही नै लिडर पनि हो। त्यस कारणले गर्दाखेरि पढ्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो। र यो चाहिँ नयाँ बानेश्वरको बुद्धनगरमा रहेको छ, यहाँहरू भिजिट गर्न सक्नुहुन्छ। यो हामी सबैको हो, यो कसै एउटा व्यक्तिगत सम्प्रदायको होइन। यो चाहिँ अन्तर साम्प्रदायिक संस्था भएको कारणले गर्दा यहाँहरू जतिखेर पनि भिजिट गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो एस्तर बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो समय अगाडि बढ्दैछ। सकेसम्म हामी सबैलाई सबैको कुराहरू सुनेर छिटोभन्दा छिटो सक्ने हाम्रो उद्देश्य हो। हामीसँग गिफ्ट एक्सचेन्जको कार्यक्रम पनि छ, सँगसँगै खाना पनि भएको कारणले गर्दाखेरि कृपया सबैजना खाना खाएर गिफ्ट लिएर मात्रै।
हामी खानाको लागि छोटो प्रार्थना गरौँ। म पास्टर जामलिङज्यूलाई खानाको लागि प्रार्थना गरिदिनु अनुरोध गर्छु।
परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। आजको दिन आशिषमय प्रकारले तपाईँले हामीलाई आशिष दिँदै हुनुहुन्छ। प्रभु, यसको लागि धन्यवाद प्रभु। हामी जुन आशिषको सेवा जुन मध्याह्न यहाँ आइपुगेको छ, यो घडी हाम्रो शरीर जुन वास्ता गरिकन तपाईँले भोजन जुटाउनु भएको छ, हामी खान्छौँ पिउँछौँ, शरीरमा बल ताकत दिनुहोस्। अनि त्यसको बल ताकत तपाईँको इज्जत महिमा गर्न सकौँ, सकारात्मक सोचहरू आउन सकौँ। येशू तपाईँको।
जय मसीह सबैजनालाई। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। आज यो ठाउँमा तपाईँहरूको माझमा चाहिँ आज मैले मेरो जीवनीहरू तपाईँहरूको माझमा प्रस्तुति गर्न पाएको छु। साँच्चै परमेश्वरलाई धेरै धन्यवाद, किनकि म चाहिँ एकदमै बिमारी भएर चाहिँ मलाई एकदम भिर पहरा लाने, त्यो बनझाक्री भन्छन् गाउँतिर, मलाई चाहिँ बनझाक्रीले लगेर एउटा देवी माता जस्तै उत्रिसकेको थियो। अनि मलाई लाग्थ्यो त्यो चाहिँ त्यो बनझाक्रीले लगेर पछि होसमा आइसकेपछि चाहिँ मलाई चाहिँ यो भिर पहरा लगेर अनि घरमा आइसकेपछि देवी उत्रेको भन्दा कस्तो शान्ति नै फिल हुँदैन थियो। अनि मलाई चाहिँ त्यो के नपुगेको के नपुगेको जस्तो कस्तो त्यो खोजी लाग्थ्यो कि मैले चाहिँ यो कुराबाट चाहिँ त्यो शान्ति नै पाएको छैन भन्ने जस्तो लाग्थ्यो। अनि म चाहिँ अब त्यही क्रममा लास्टचोटि चाहिँ त्यो भिरबाट खसालेको बेलामा चाहिँ यहाँबाट बाँच्न पाए चाहिँ म परमेश्वरलाई चिन्थेँ भन्ने चाहिँ मैले सुसमाचार सुनेको थिएँ। मेरो बुवाले विश्वास गर्नुभएको थियो। अलिकति मेरो बुवाको त्यो बुझाइमा चाहिँ कमी, त्यो सेलिब्रेसन त्यो यस्तो तालिममा जाँदाखेरि उहाँले चाहिँ बाइबल तालिममा जाँदाखेरि उहाँले के देख्नुभयो भने हामी ब्राह्मण भन्ने उहाँलाई अलिकति त्यो घमण्ड जस्तो, हामी ब्राह्मण हो, मेरो कान्छी छोरीको चाहिँ विवाह गर्नुपर्छ, केटा राम्रो पाइँदैन, ब्राह्मण कुलमै बिहे गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ मेरो विवाह गरिदिनु भयो 16 वर्षको उमेरमा। अनि 16 वर्षमा विवाह भइसकेपछि चाहिँ म जब घरमा गएपछि मलाई त्यो रोग लाग्यो। अनि त्यो बिमारीबाट चाहिँ मैले मुक्त हुनलाई चाहिँ परमेश्वरलाई विश्वास गरेँ। अनि विश्वास गर्दाखेरि मलाई निको हुँदै निको हुँदै गयो। निको भइसकेपछि जब यता काठमाडौँ आएर बसेपछि म जब प्रभुमा चाहिँ निरन्तर अगाडि बढ्दै गएँ, प्रभुको काममा अगाडि बढ्दै गएँ। मैले सोचेको आँटेको कुराहरू चाहिँ परमेश्वरले मलाई हरेक कुरामा ज्ञान बुद्धि प्राप्त गरिदिनु भयो। ममा हरेक कुराको त्यो ज्ञानहरू बुद्धिहरू म एक्लो हुँदाखेरि नै उहाँले मलाई दिनुहुन्थ्यो। अनि जब मैले दिदीसँग यहाँ आएर भेटेर गवाई बाँडेर गएँ, अनि त्यो गवाई बाँडेर गएपछि म धेरै आशिषित भएँ, धेरै नयाँ भएँ। मेरो चाहिँ व्यापार थियो, पसल थियो। तपाईँले त कस्तो राम्रो आशिषको कुरा बाँड्नु भएछ नि बहिनी, तपाईँको जीवनमा त धेरै कुराहरू लुकेको रहेछ। हामी त तपाईँलाई जहिले हाँसेको बोलेको भेटिरहन्थ्यौँ, तपाईँ त कति उत्साहित भएर हरेक कुरामा हरेक परिस्थितिमा पनि अगाडि बढ्ने क्षमता छ तपाईँमा भन्नुभयो। मैले उहाँहरूलाई भन्थेँ पटक पटक, यो क्षमता मबाट होइन कि यो क्षमता त परमेश्वरले दिनुभएको हो, हामीलाई हरेक ज्ञान बुद्धि उहाँबाटै आउँदछ भनेर चाहिँ म उहाँहरूलाई त्यो उत्साह दिन्थेँ। अनि जब मेरो आफन्तहरूले पनि त्यो गवाई हेर्नुभयो, धेरैजना रुनुभयो कि आज तिमी यस्तो अवस्थामा आउने व्यक्ति होइन, आज तिम्रो कारणले चाहिँ हामी पनि कति कुरा बुझ्न पायौँ, येशू प्रभु भनेको के हो, येशू प्रभु चाहिँ कस्तो हुनुहुन्छ, कसरी चाहिँ यो परमेश्वरमा गएर चाहिँ यस्तो हुँदो रहेछ, निको हुँदो रहेछ मान्छे भन्ने विषयमा हामीले बुझ्ने मौका पायौँ भनेर मेरो आफन्तहरूले पनि भन्नुभयो। अनि मेरो श्रीमानले पनि भन्नुभयो, यो दसैँ ताका चाहिँ म पसल र घर टाढा छ, अनि मलाई चाहिँ एकदम साधनको जरुरी थियो, मलाई चलाउन त्यति नआउने, अनि मैले सेकेन्ड ह्यान्ड लिने भन्ने कुरा गरेको थिएँ। अनि जब मेरो श्रीमानले चाहिँ नयाँ नै लिइदिनु भएछ क्या सोरुममा गएर, मलाई चलाउन अब आउँदैन, थाहा छैन, अनि चलाउनको लागि पनि
नयाँ के ल्याउनु भयो? मोटरबाइक कि कार?
बाइक अनि स्कुटर लिएँ।
ए अँ।
अनि स्कुटर लिइदिनु भयो उहाँले नयाँ। अनि त्यसपछि मलाई चलाउने त्यो केही पनि छैन। अनि एक दिन उहाँलाई भने चौरमा गएँ, त्यो स्कुटर निकालेकै दिन मलाई सिकाइदिनु भने उहाँसँगै सिकेँ, त्यो दिनभरि सिकेँ। अनि यो चौरमा सिक्नुभन्दा त रोडमा सिकाउन भने कि उहाँलाई, अनि रोडमा लिएर सिकाउन थालेँ। अनि भोलिपल्टदेखि पसल आउने जाने उकालो ओह्रालोमा एकदम गाह्रो भइरहेको थियो। अनि प्रभु मलाई यो डरको आत्माबाट छुटकारा दिनुहोस् भनेर चाहिँ एकदम प्रार्थना गर्थेँ क्या। अनि उकालो ओह्रालो जानको लागि 2 दिन जति गाह्रो भयो। अनि म राम्रोसँग अहिले पसल आउन जान राम्रोसँग सक्छु। अनि मेरो पसलको लागि ल्याउने सामानहरू सबै ल्याउनु ओर्न एकदम असल तरिकाले सक्छु। मलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। अनि त्यो स्कुटर निकालेको दिनमा पनि भन्नुभयो मेरो श्रीमानले के, मैले चाहिँ तिम्रो ठाउँमा अरू कुनै, तिमी चाहिँ त्यति बिमारी भएको अवस्थामा तिमीलाई बाइचान्स केही भएर तिम्रो ठाउँमा अरू कुनै महिला भएको भए चाहिँ आज मैले यी सुख प्राप्तहरू गर्न सक्दिनँ थिएँ भनेर भन्नुभयो। उहाँलाई महसुस छ। अनि प्रभुको बारेमा चाहिँ उहाँले सुन्नुभएको छ। मेरो परिवारले पनि एकदम पोजिटिभ लिनुहुन्छ कि उहाँहरूले चाहिँ एकदम खुसी हुनुहुन्छ कि त्यो परिवारमा मेरो सासू ससुरा, मेरो घर परिवार, मेरो आफन्तजनहरूले पनि भन्नुहुन्छ कि प्रभु पाएर चाहिँ मैले आज यो ठाउँमा मैले तपाईँहरूले दिनुभएको यो जुन मलाई सफलतामा मलाई खुसी दिनुभएको, हौसला दिनुभएको चाहिँ मेरो कारणले होइन कि स्वयं परमेश्वर हुनुहुन्छ भने। अस्ति पनि मेरो ससुरा बुवा बिमारी भएर आउनुभएको थियो, डेङ्गुको बिमारी भएर। बुवाले नि भन्नुहुन्छ आज बुहारीसँग स्कुटर चढेर हिँड्ने मैले यो चाहिँ एकदम खुसीको कुरा छ, गर्वको कुरा छ भन्नुभयो उहाँले। अनि मैले भने यो चाहिँ मेरो कारणले होइन, ताकि मलाई हरेक कुरामा हरेक सफलतामा पुग्नको लागि जब मैले प्रभुलाई छाने, आज मलाई त्यो कुरामा हरेक कुरामा असल बाटो असल मार्ग हिँड्न परमेश्वरले नै सिकाउनु भएको हो बुवा भनेर मैले उहाँहरूलाई त्यसरी भनेँ। अनि परमेश्वरको सुसमाचार पनि सुनाउनु पाएँ मैले मेरो बुवालाई। त्यो बिमारी भएर आएको अवस्थामा सेवासँगै सुसमाचार पनि सुनाउन पाएँ। अनि त्यो भएर परमेश्वरलाई धन्यवाद होस्। मैले चाहिँ यहाँ आएर चाहिँ धेरै आशिष बाँडेर चाहिँ धेरै झन् नयाँ नयाँ कुराहरू चाहिँ महसुस गर्न पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह।
मोसाको समयमा हामी पुग्यौँ भने बाइबलको मोसा 3500 वर्ष अगाडि त्यो बेलाको लेख्ने चलन चाहिँ कस्तो रहेछ भने मान्छेहरूले पहिला पहिला ढुङ्गामा लेख्न सिके, त्यसपछि माटोमा लेख्न सिके, अनि चर्मपत्रमा लेख्न सिके।
पेपरको आइडिया आयो। तर अहिले जुन हामी प्रेसको कुरा गर्छौँ, मिडियाको कुरा गर्छौँ, यो चाहिँ 15औँ शताब्दीको मध्यतिरबाट 1440तिरबाट चाहिँ आरम्भ भएको इतिहास देखिन्छ। त्योभन्दा अगाडि मान्छेहरूले केही कुरो लेखिहाल्यो भने पनि एक प्रति निकालिन्थ्यो, त्यो प्रति अर्कोलाई चाहियो भने हातैले सारेर लेख्नु पर्ने हुन्थ्यो, यसको विकल्पै थिएन। 1440तिर जब प्रेसको आइडिया आयो, छापाखानाको आइडिया आयो, जोहानेस गुटेनबर्ग भन्ने अन्वेषक तथा वैज्ञानिकले यसको सुरुवात गरेका थिए। र उनले के कुरो बोलेका थिए भने त्यो बेलामा परमेश्वरले आफ्नो वचन प्रेसद्वारा फैलाउनु हुनेछ भनेर चाहिँ बोलेका थिए। त्यो कुरो मैले मेरो किताबमा पनि लेखेको छु। र त्यो विकास हुँदै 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 आयो। अब एकैपटकमा हामी हजारौँ किताब छाप्न सक्ने भयौँ। र मिडिया विकसित हुँदै गइसकेपछि गुग्लिल्मो मार्कोनी भनी अर्को एकजना व्यक्ति यो धरतीमा देखा परे, जसले रेडियोको आइडिया लिएर आए। प्रकृतिमा थुप्रै तरङ्गहरू हुँदो रहेछन् अनि ती तरङ्गलाई प्रयोग गरेर हामी घरमै बसेर बोलेको कुरो पनि मान्छेहरू जहाँसुकै भए तापनि उनीहरूले डिभाइसद्वारा सुन्न सक्दो रहेछ भन्ने अवधारणा आयो। र विकसित हुँदै हुँदै आयो। त्यसपछि टेलिभिजनको कुराहरू आयो, मोबाइलको कुराहरू आयो। तपाईँ र म अहिले एउटा यस्तो खालको युगमा आइरहेका छौँ जहाँ सोसियल मिडियाले नछोएको मान्छे विरलै होला। 2004मा फेसबुक आयो, 5मा त्यसपछि गएर तपाईँ युट्युब आयो, 16मा वाट्सएप आयो। सो यसरी मिडिया विकसित भइरहेको हामी देख्छौँ। र मलाई चाहिँ मिडियाको मनपर्ने एउटा राम्रो पक्ष चाहिँ के हो भने हामी घरमै बसेर पनि संसारको जुनसुकै भूगोलमा भएको मान्छेलाई पनि आफ्नो विचार चाहिँ पुर्याउन सक्छौँ। अनि परमेश्वरको राज्य विस्तार गर्नको लागि यो एउटा महत्त्वपूर्ण हतियार साबित भएको छ। चाहे त्यो फेसबुक होस्, चाहे त्यो युट्युब होस्, चाहे त्यो टिकटक होस्, चाहे त्यो रेडियो होस्, चाहे त्यो टेलिभिजन होस्, हामीसँग विभिन्न माध्यमहरू छन्। म चाहिँ आफै धेरै कुरो प्रिन्ट मिडियामा भनौँ न एउटा समय बिताउँछु। मेरो आफ्नै व्यक्तिगत रूपमा 12वटा किताब छापिएको छ। धेरै किताबहरू अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने गर्छु अनि किताबहरू एडिट गर्ने काम गर्छु।
भित्रबाट मौन र च्याप्नु न भित्र, भित्र च्याप्ने,
सो प्रिन्ट मिडियामा म अलि बढी समय बिताउने गर्छु। त्यति भन्दा भन्दै पनि म आफै पनि एउटा रेडियो प्रोग्राम पनि चलाउँछु अनि कुमारजीकोमा आएर कम्तीमा पनि दुई पटक अन्तर्वार्ता दिने लिने अवसर मिलेको छ।
बिचमा च्याप्नु त।
सुनिरहनु मिडियालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। साथै उपहार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। र कुनै न कुनै रूपमा परमेश्वरको राज्य विस्तारको निम्ति यो मिडियाले ठुलो भूमिका खेलेको छ भनेर हामी विश्वास गर्न सक्छौँ।
सर्वप्रथम म पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, देव परमेश्वरलाई धन्यवाद, प्रशंसा, आदर, भक्ति, मान, इज्जत अर्पण गर्न चाहन्छु। र आज यो परिस्थिति र यो परिवेशमा हामी उपस्थित भएका छौँ। विशेष गरिकन क्रिसमसमय भएको अवस्थामा हामी एकअर्कालाई शुभकामना प्रदान, आदान प्रदान गर्नको लागि र आशिषहरू बाँडचुँड गर्नको लागि हामी उपस्थित भएका छौँ। सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा परमेश्वरले नै हामीलाई उपहार दिनुभयो। त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ र उहाँलाई हामीले पाएका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले पाएका छौँ, यो नै जीवन हो। र यसरी जीवन प्राप्त गरिसके पश्चात यो जीवनलाई र जगतलाई हेर्ने विभिन्न हाम्रो नजरहरू हुन्छ। त्यो नजर हामीले प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको नजर फरक थियो होला, तर प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि त्यो नजर फरक भएको अवस्था छ। र अहिले जीवनलाई हेर्ने, जगतलाई हेर्ने र परिभाषा गर्ने नजर फरक भएको छ। त्यो नजर भनेको बाइबल हो र बाइबलको दृष्टिबाट हामीले व्याख्या र विश्लेषण गर्ने हामीले गरिरहेका छौँ। चाहे त्यो आत्मिक कुरालाई व्याख्या गर्ने कुरा होस्, चाहे त्यो राजनीतिक कुरालाई व्याख्या गर्ने कुरा होस्, चाहे त्यो आर्थिक कुरालाई व्याख्या गर्ने कुरा होस्, चाहे त्यो सांस्कृतिक कुरालाई व्याख्या गर्ने कुरा होस्, चाहे जीवनका हरेक पक्षहरूलाई र भोगाइहरूलाई, अनुभवहरूलाई व्याख्या गर्ने बेला होस्, हामीले त्यो आँखाबाट, त्यो दृष्टिबाट गर्दै गरेका छौँ। र यसै सन्दर्भमा खास गरिकन म 2062-63 सालदेखि नै यो आँखाबाट हेर्दै गर्दा विशेष गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियनहरूको आवाज उठाउँदै आइरहेको सन्दर्भमा हामीले त्यो बेला नै नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति सुरु गर्दै त्यति बेला नै हामीले परिकल्पना गरेको धार्मिक ऐनको आवश्यकता चाहिन्छ, धार्मिक गुठीको आवश्यकता हुन्छ र खास गरिकन अझै सम्भव भयो भनेदेखि राष्ट्रिय क्रिस्चियन आयोगको पनि कुराहरू हामीले त्यति बेला नै उजागर गरिरहेको अवस्थामा हामी गइरहेको अवस्था थियौँ। र 2072 सालमा संविधान आयो अनि त्यस अन्तर्गत बनेका विभिन्न ऐनहरू, कानुनहरू निर्माण भयो, नियमावली निर्माण भयो र अहिले पनि अल्पसङ्ख्यक धार्मिक क्रिस्चियन समुदायले आफ्नो समस्याहरू जिउका त्यो भइरहेको र अधिकारहरूबाट वञ्चित भइरहेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यही सन्दर्भबाट खास गरिकन यो उपहार टिभी र काठमाडौँ किङडम एफएम का सञ्चालक पत्रकार कुमार सिंह विष्टजीसँगको एउटा सामान्य भलाकुसारी र अन्तर्वार्ता दिने क्रम चलिरहेको अवस्था थियो। म खासमा एउटा मात्रै अन्तर्वार्ता चाहिँ भएको अवस्था हो र त्यो अन्तर्वार्ताले कति प्रभाव पार्यो मलाई त्यति त्यो फलो गर्न नपाएको अवस्था, तर केही मैले हेर्दाखेरि सकारात्मक कुराहरू भएको मैले कुरा पाएको छु र भविष्यमा अझै आउँछ भन्ने मलाई लागेको छ। र म यहाँनिर के भन्न गइरहेको छु भन्दाखेरि र हामीले यो अवस्थामा यो आशिष प्राप्त गर्दै गर्दा अथवा क्रिसमस मनाउँदै गर्दा अहिले पनि हामी चाहिँ आस्थाको कारणले विभेद खेप्नु परेको अवस्थाहरू छ, विभेद खेप्नु परेको अवस्था छ। आज तपाईँ र मैले आस्थाको आधारमा सुसमाचारहरू प्रचार गर्दै गर्दा, सम्प्रेषण गर्दै गर्दा आज विभेद भइरहेको अवस्था छ। म पेसाले अहिले पूर्ण रूपमा कानुनी व्यक्ति र म कानुनको अभ्यास गरिरहेको छु र त्यसमा पनि खास गरिकन हाम्रै आस्था र धर्मको स्वतन्त्रताको वकालत मैले गरिरहेको छु। त्यो क्रममा पनि अहिले मैले मेरो आफ्नो समकालीन साथीहरू, मभन्दा अग्रज साथीहरू, विद्वान मित्रहरू, वरिष्ठ अधिवक्ताहरू, अधिवक्ताहरूबाट पनि ल यो क्रिस्तानी आयो भनेर भन्छ। यो पनि एउटा विभेद हो, किनकि कानुनमा अथवा चाहिँ पेसामा न क्रिस्चियन हुन्छ न गैर क्रिस्चियन हुन्छ, सबै बराबरै हुन्छ। पेसामा सबै बराबरै हुन्छ। आस्था व्यक्तिको हुन्छ, त्यही कारणले आस्था फरक फरक कुरा हुनसक्छ। त्यस कारणले त्यो पनि भोगिरहेको अवस्थाहरूमा हामी छौँ। र आज म यो कुराहरू किन भनिरहेको छु भन्दाखेरि हामी त्यो परिस्थितिमा जिरहेका छौँ कि आज हामीले हाम्रो आस्था अभिव्यक्ति गर्दाखेरि जेल जानुपर्ने, धरपकड हुनुपर्ने अवस्थामा हामी छौँ। यो गम्भीर विषय कुराहरू छ। अनि यहाँनिर हाम्रो प्रकाशजीले पनि यहाँ गुठीको कुरा गर्नुभयो। अनि प्रकाशजीको बारेमा मैले सुनेको मात्रै, भेट गर्न पाएको थिइनँ, आज भेट हुन्छ होला सायद। अनि गुठीको सन्दर्भ, गुठीमा दर्ता हुन नपाउनु भनेको पनि एउटा विभेद हो, राज्यले गर्ने विभेद हो। जसरी अन्य गुठीहरूको लागि विशेष कानुन बनाएर व्यवस्था गरेको छ भनेदेखि त्यसै गरी नै क्रिस्चियन लगायतका अन्य अल्पसङ्ख्यक धार्मिक समुदायको गुठी र उनीहरूको आस्थाको लागि व्यवस्थापनको लागि छुट्टै कानुनहरूको व्यवस्था गर्नुपर्छ र अहिले भएको कानुनले पनि त्यो कुरालाई रेगुलेट गर्नुपर्छ भन्ने कुरा हामी वकालत गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ र त्यो हुनुपर्छ र त्यो छ र व्यवस्था पनि छ। यो कुरा मैले भन्दै र यहाँहरूले यो अवसरता दिनुभयो अनि हामी थुप्रै छौँ यहाँ बोल्नुपर्ने व्यक्तिहरू। त्यो भएकाले गर्दाखेरि यहाँहरू सबैलाई पुनः म शुभकामना र मेरी क्रिसमस र नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहेको होस्। जय मसीह।
धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। हामी समय पनि अगाडि बढ्दैछ। यस समयमा आफ्नो कुरा राखिदिनुको निम्ति जमलिङ तामाङज्यूलाई म समय दिन चाहन्छु। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो कमला दिदी चाहिँ जाने तयारी गर्दै हुनुहुन्छ, त्यसैले उहाँको लागि हामी चिट्ठा गरिहालौँ। र दिदी हजुर अगाडि आउनुहुन अनुरोध गर्दछु। कति नम्बर पऱ्यो? 6 नम्बर दिदीलाई। हजुर हुन्छ, कुमारजी, कुमारजी, कुमारजी आउनु।
बडा दिनको सबैले शुभकामना है।
हजुर हुन्छ, हजुर धेरै धन्यवाद।
क्रिसमस। धेरै धन्यवाद।
यो चाहिँ हाम्रो
कपमा चाहिँ हामी हाम्रो लोगो राखेका छौँ।
अब यो सभामा सुरु गर्न सकिन्छ।
हुन्छ दिदी, हस् हुन्छ, यो समय।
हुन्छ, सबैजनालाई जय मसीह अनि अग्रिम मेरी क्रिसमस। अब अघि नै हाम्रो सरले भन्नुभयो फिडब्याकको हो। अब अनि म चाहिँ मिडियाले बोलाएको पनि छैन, म अगाडि पनि बढ्न चाहँदैन, अनि आउन आउन भनेर म जाँदैन थियो। अनि उहाँले पनि धेरै बोलाउनु भयो, अनि पछि लास्टमा चाहिँ अनि उहाँ रिसाउनु भयो, त्यस कारणले म यहाँ आएँ। अनि आएपछि अनि उहाँले 1-2 घन्टा के के सोध्नुभयो, मैले अनि के के भनेँ, अनि त्यति थियो। अनि एउटा कुरा चाहिँ पछि गएर मैले थाहा पाएँ, उहाँले के लेखिदिनु भएको छ भने भरियादेखि पास्टरसम्म, भरियादेखि भरिया अनि पोटर टु पास्टर भनेर लेखिदिनु भएछ। अनि म अलिकति अनि कस्तो कस्तो भएँ, भरियादेखि पास्टरसम्म, रियल चाहिँ त्यो नै थियो। अनि म सायद यो नेपालको सगरमाथाको चुच्रो बाहेक अर्को सबै हिमालहरू चाहिँ 70 केजी बोकेर, 70 केजी बोकेर म हिँड्थ्यो। अनि सबै हिमालहरूमा म पोटर हो। अनि पछि पछि चाहिँ अनि अपडेट भएर परमेश्वरले अनुग्रह गर्नु भएर पछि गएर फेरि अनि जुन त्यो जुन विदेशीहरूलाई पछि गएर चाहिँ झोला मात्र बोकेर, पहिला 70 केजी बोकेर गएँ, पछि गएर झोला मात्र बोकेर गएँ। अनि त्यसपछि त्यो जुन शीर्षकद्वारा उहाँले अनि के कुराहरू सम्प्रेषण गर्नुभयो, अनि फेरि सबैले फोन गर्न थाल्यो। अनि होइन मैले के बिगारेको छु कि के हो जस्तो लाग्यो पछि। अनि त्यस्तै भयो, सबैले फोन गर्न थाल्नुभयो। अनि हुन त म जुन त्यस्तै थियो, अनि धेरै वर्षसम्म हिमाल हिमाल हिँडेँ। अनि पछि गएर चाहिँ 18-19 वर्षमा अनि स्कुलमा भर्ना भएँ। अनि त्यतिखेर यो अन्दरबार देशमा अनि मेरो छोरी अनि अमेरिकामा गएको थिएन। यहाँ आएपछि अनि मेरो छोरी अहिले अमेरिकामा छ, अर्को पनि जाने अनि त्यसमा छ। अनि यहाँ आएपछि केही हुँदो रहेछ, अब चाहिँ दौडेर आएँ, दौडेर आएँ। अनि यहाँ आएपछि फेरि अहिले देख्न पनि अगाडि यो पनि देखेँ, अघि कसैले केही दिएको पनि देखेँ, होइन है केही हुन्छ कि क्या हो जस्तो लाग्यो। अनि म धन्यवाद दिन चाहन्छु। म मेरो अगाडि मलाई अलिकति अनि अघि डरको कुरा पनि हाम्रो पास्टरजीले भन्नुभयो, उहाँ यति दारी आउने पास्टरजी पनि हुनुहुन्छ होइन। अनि धेरै यसो जुन मान्य पास्टरजीहरू हुनुहुन्छ, अनि कोही कोही चाहिँ फेसबुकमा त मैले देख्थेँ, अनि आज चाहिँ प्रत्यक्ष देख्न पाएँ। अनि हाम्रो अनि पास्टर कमल अनि मेरै जिल्लाबाट हुनुहुँदो रहेछ, आज भेट्न पाएँ। यस्तो अनि जुन माध्यम यस्तो मिडिएटरको काम गरिदिनु भएका लागि यो किङडम एफएम अनि अघि उपहार टिभी भन्नुभयो, यहाँहरूलाई धन्यवाद। यहाँहरूको पनि उत्तर प्रगति अझ विश्वव्यापी भएकै छ, अझै राम्रो होस्। अनि आज हामीहरू अनि भेटेको हाम्रो पास्टरज्यूहरू सबैजना पनि यो 2081 को यो क्रिसमसको रापले तापले अनि अझ धेरै राम्रो भइरहोस्, धेरै आशिष पाइरहोस्, धेरै आशिष बाँड्न सकौँ। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दाजुलाई। र हाम्रो समय अगाडि बढ्दैछ, त्यसैले छोटो छोटो अब चाहिँ हामी राख्नेछौँ। हाम्रो दिदीलाई बोलाउन चाहन्छु, दिलमाया दिदीलाई। हजुर, उहाँको गवाई चाहिँ एकदमै धेरैभन्दा धेरै हाम्रो दर्शकले हेर्नु भएको छ, मन पनि पराउनु भएको छ। उहाँले पनि आफ्नो जीवनमा धेरै रोगहरूसँग सङ्घर्ष गर्दै चाहिँ अन्तिममा प्रभु येशूलाई विश्वास गरेपछि कसरी छुटकारा पाउनुभयो भन्ने गवाई दिनुभएको छ। छोटकरीमा चाहिँ त्यसले तपाईँको जीवनमा के फरक पार्यो?
सबैजनालाई जय मसीह। तपाईँहरूको बिचमा आउन लायकको त म कुनै पनि थिएन, तर म एउटा एकदम दुखी व्यक्ति म थिएँ, तर परमेश्वरले यो ठाउँसम्म मलाई ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद। म कति सालमा मैले 60 सालमा मैले विश्वास गरेको छु। 59 सालमा म मेरो गाउँ छोडेर म यो काठमाडौँमा मलाई घरबाट खेद्नु भएको थियो। अनि कसरी खेद्नु भएको भन्दाखेरि चाहिँ अब मैले भन्नुपर्दा मेरो श्रीमान सँग मलाई बालकै उमेरमा बिहे गरेर दिनुभएको थियो। मेरो दुईटा नानीहरू छन्, बाबुहरू छन्। अनि एउटा बाबु चाहिँ 1 वर्षको थियो, एउटा चाहिँ 5 वर्षको थियो। अनि उहाँले चाहिँ अनि हामीलाई छुट्याइदिनु भयो। अनि हाम्रो एउटा जग्गा चाहिँ एउटा पर एउटा जङ्गलमा दिनुभयो आमा हजुरले, अनि त्यहाँ घर बनाउनु भयो। अनि एउटा त्यो घर बनाएको ठाउँमा त्यो बिचमा चाहिँ अनि 1 वर्ष हामीसँग बस्नुभयो, अनि त्यहाँबाट छोडेर हिँड्नुभयो हामीलाई। अनि त्यो छोडेर हिँड्नुभयो। अनि त्यो नानीहरू हुर्काउने क्रममा मलाई धेरै नै बिचमा दुःख आएको थियो। आए पनि मैले सङ्घर्ष गरेर म आएँ, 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 आएँ। अनि आएर त्यस्तै 6 वर्ष 7 वर्ष पुगेपछि चाहिँ अनि त्यहाँबाट अनि त्यो घरमा मलाई एकदम राम्रो गरी मेरो बच्चा बच्चीलाई मैले राम्रो स्याहार सुसार गर्न सकेँ। त्यस क्रममा मलाई मेरो आफ्नै घरको मेरो एउटा भनौँ जेठा ससुराको छोरा हजुर उहाँ हुनुहुन्थ्यो, उहाँले नै खेद्नुभयो। उहाँ मलाई 105 जना मिलेर खेद्नुभयो घरबाट। मेरा दुईवटा बच्चा उहाँ खोसेर लानुभयो। अनि मेरो जग्गा जमिन पनि उहाँहरूले नै राख्नुभयो। अनि म त्यस कारणमा म त्यहाँबाट भागेर कहाँ जाने त अब म भने, मलाई एउटा केटी मान्छेसँग विवाह गरिदिनु भयो। त्यही केटी मान्छेको घरमा 3 दिन बसेँ। 3 दिन बसेपछि अनि त्यहाँबाट मैले त्यहाँबाट छोडेर हिँडेँ, म काठमाडौँ आइपुगेँ। काठमाडौँ आएर मैले सङ्घर्ष गरेँ, मैले इँटा बोकेँ, 4 वर्ष इँटा बोकेँ। यो 4 वर्ष इँटा बोक्दाखेरि मैले 70 रुपियाँ दिनुहुन्थ्यो, त्यो पैसा झोलामा राख्थेँ। अनि पछि आएर मेरो एकजना उहीँको चिनेको एउटा काका पर्ने आउनुभएको रहेछ, उहाँले मलाई भेट्नुभयो बाटोमा। भेटेपछि मैले उहाँलाई पक्रेर म गएँ घरमा, मेरो छोराहरूलाई लिएर आएँ। मैले त्यो 4 वर्ष इँटा बोकेको पैसा आमालाई दिएँ, सासू आमालाई। त्यो पैसा लिएर म गएँ। अनि आमालाई त्यो पैसा दिएर मैले त्यो मेरो बच्चाहरू लिएर काठमाडौँ आएँ। काठमाडौँ आएर मैले यहीँ पढाएँ, 13 13सम्म पढाएँ। मैले साग बेचेँ, अनि डोको बोक्ने र साग बेच्ने काम भन्दा मैले अर्को जानिनँ, पढी लेखी थिएन। आमा बुवा सानैमा मर्नु भएको, मेरो सहायता सपोर्ट केही पनि थिएन। अनि मैले जुन बुद्धिले जाने त्यही बुद्धिले मैले मेरो बच्चालाई मैले 13 13सम्म पढाएँ। अनि बिहे पनि गरिदिएँ, बच्चा बच्ची नि भए। मेरो फ्यामिली अहिले फ्यामिली भइरहेछ। अनि त्यस कारणमा बिचमा अनि मलाई त्यो बच्चा ल्याएको 1 वर्ष पछाडि मलाई यहाँ क्यान्सर भयो। त्यो क्यान्सर भइसकेपछि चाहिँ अनि मसँग पैसा रुपियाँ त म थिएन, मसँग 10,000 पैसा थियो। त्यो पैसा लिएर म हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि त्यहाँ मेरो उपचार नभएपछि म फर्केर आएँ। फर्केर आएर मलाई त्यही राति नै मलाई त्यो परमेश्वरले मलाई दर्शन दिनुभएको छ। परमेश्वर भन्ने त मैले चिनिनँ, परमेश्वरले मलाई दर्शन दिनुभएको रहेछ। अनि मैले त्यो रोएर म राति मर्छु भनेको क्रममा चाहिँ म एउटा कोठादेखि बाहिर मैले एउटा ठाउँमा एउटा भर्याङमा म बसिराखेको थिएँ। त्यतिखेर चाहिँ एउटा मेरो जीवनमा त्यो रोइराखेको थिएँ, अब म कसरी मर्ने होला भनेर बसिराखेको ठाउँमा एकजना केटा मान्छे आउनुभयो। एकदम अल्को एउटा एकदम सेतो लुगा लगाएको केटा मान्छे आउनुभयो। अनि त्यहाँले चाहिँ अनि भन्नुभयो, तिमी जाऊ भित्र भन्नुभयो। अनि मैले टेरिनँ। अनि फेरि भन्नुभयो, जाऊ भित्र, टेरिनँ। अनि फेरि पनि भन्नुभयो, जाऊ भित्र, मैले टेरिनँ। अनि त्यहाँदेखिको त्यो नटेर्दाखेरि चाहिँ अनि मेरो बाबुले चाहिँ बोलायो, मम्मी भित्र आएर बस्नुहोस् न, सुत्नुहोस् भन्यो। अनि त्यहाँबाट एउटा छोरा यता राखेँ, एउटा छोरा यता राखेँ, म बिचमा सुतेँ। बिचमा सुतेपछि म राति मर्ने क्रम थियो मेरो। राति मर्ने क्रममा चाहिँ के भयो भने अनि त्यही अघि नै आएर मलाई त्यो भर्याङमा जाऊ भित्र भन्ने मान्छे चाहिँ आएर अनि त्यहाँदेखिको म तिमीलाई निको पार्छु, तिमीले मलाई विश्वास गर र तिमीले मलाई कहिले पनि नत्याग है, अनि मेरो सुसमाचार गर भन्नुभयो, फर्केर जानुभयो। म त्यही राति निको भएँ। आजसम्म म जीवित छु। मेरो श्रीमानले छोडेको क्रममा मेरो 27 वर्षको डिप्रेसन मैले भोगेको थिएँ। त्यो डिप्रेसन चाहिँ मैले निको पार्न मैले यति केही गर्दा नि सकिनँ। अनि मैले प्रार्थना गर्थेँ, सुसमाचारमा हिँड्छु, मेरो सुसमाचारको वरदान छ, मैले सुसमाचार चाहिँ म सुनाएरै बसेको हुन्छु। अनि मैले सुसमाचार सुनाउँदै गर्दाखेरि मैले यो मिडियामा गएर बोल्न पाएँ, मेरो यो डिप्रेसन पनि निको हुन्थ्यो कि मैले यो मिडियामा गएर भन्न पाए हुन्थ्यो कि मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भयो, अब मैले यो मिडियामा गएर बोल्न पाए हुन्थ्यो कि कोही तर्फ मैले जान सक्छु कि भन्ने मलाई कति लागेर मैले एकदम प्रार्थनामा राख्थेँ, उपवासमा राख्थेँ। त्यस कारणमा उपवासमा राख्दा राख्दै अनि मलाई पहिले पनि मलाई एकजना भाइले ल्याइदिनु भयो। मैले यहाँ एउटा छोटो मिठो गवाई बोलेको थिएँ, त्यो गवाईबाट पनि मेरो धेरै 9-10 जना जस्तो परिवारहरू बाँचे। अनि त्यो गवाई फेरि छुट्यो। अनि त्यहाँदेखि फेरि अस्ति पनि अनि मेरो बहिनीले मलाई भन्नुभयो र म यहाँ आएर एउटा गवाई बाँड्ने मौका पाएँ। यस क्रममा पनि एकदम लौरो टेक्ने, एकदम खुट्टा बाङ्गो भएका अनि एकदम ढाड यस्तो बाङ्गो भएका नि हुँदो रहेछन्। त्यस्ता बुढा मान्छेहरू र त्यस्ता बुढी मान्छेहरूले तपाईँको गवाई सुनेर हामी चर्च आएको भनेर तिनीहरूले पनि विश्वास गरे। अनि तपाईँलाई प्रत्यक्ष देख्न पायौँ, गवाई मात्रै सुनेको थियौँ भन्न पाए। त्यही क्रममा म विश्वासमा अगाडि बढ्दै आउँदाखेरि अनि मेरो 26 वर्ष हराएको श्रीमान आउनुभयो फेरि। अनि मैले सोचेँ 26 वर्ष हराएको श्रीमानलाई अब कसरी राख्ने त, म त दुःखमा छु, अब उहाँलाई राख्न त मिल्दैन भनेर मैले भने। अनि फेरि पनि भन्यो मेरो छोराले, अनि बाउ आउनुभएछ राख्नुपर्छ भन्यो। मैले बोलिनँ, मैले छोरालाई केही पनि भनिनँ। अनि त्यहाँदेखिको त्यो उसको बाबालाई अनि के के गरेर प्रार्थना गरेर मेरो रुममा ल्याइदिनु भयो, मेरो रुममा बस्नुभयो। अनि मेरो रुममा बसेपछि चाहिँ त्यहाँबाट एकदम राम्रो हुनुभयो। अनि परमेश्वरको नजरमा एउटा भए पनि बिउ बाँच्यो। म अब उहाँलाई केही पनि भन्दिनँ, म केही पनि भन्दिनँ, म उहाँलाई आज परमेश्वर खुसी हुनुभयो एउटा भने आत्मा बच्यो भन्ने मेरो मनमा लागेको थियो। अनि त्यहाँबाट 2 वर्ष पछाडि चाहिँ 2 वर्षसम्म उहाँ राम्रो हुनुभयो। 2 वर्ष पछाडि चाहिँ उहाँको आफ्नै फ्यामिलीमा भेट भयो। आफ्नो फ्यामिलीमा भेट भइसकेपछि उहाँले त विश्वास गर्नुभएको थियो, बप्तिस्मा लिनुभएको थियो। अनि त्यहाँदेखिको फ्यामिलीमा भेट भएपछि त अनि घरभित्र फेरि खटबटी लिएर आउनुभयो। खटबटी भन्ने त उहाँले त बप्तिस्मा लिएको जे पनि गर्नुहुँदो रहेछ। खटबटी ल्याउनु भयो। अनि त्यो खटबटीको साथसाथै खटबटी गरिरहनु भयो, गरिरहनु भयो, गर्दा गर्दै अनि त्यहाँबाट उहाँलाई योभन्दा 2 वर्ष अगाडि लडेर एक्सिडेन्ट भयो। अर्को 3टा हात खुट्टै भाँचियो, अनि यता पछाडि ढाड पनि भाँचिएको मैले भेटाएको थिएँ। अनि मैले मेरो सुन चाँदी, मेरो एउटा सानो पसल गर्थेँ मैले, अनि त्यो पसल पनि डुबाएँ, अनि सुन चाँदी पनि सकेँ, पैसा रुपियाँ पनि सकेँ। अनि त्यहाँबाट उहाँलाई निको बनाएँ। उहाँ जस्तो अहिले राम्रो हुनुभयो, एकदम उहाँले काम पनि गर्न सक्नुहुन्छ, उहाँ राम्रो पनि हुनुहुन्छ। अनि त्यहाँदेखि पछि फेरि मैले अब यहाँको खटबटी त गएन, अब म बाइबल कलेज पठाउँछु भनेर मैले बाइबल कलेज पठाएँ। 1 वर्षको बाइबल कलेजमा उहाँलाई मैले सहायता गरी गरी पढाएर लिएर आएँ। बाइबल कलेज पढेर आइसकेपछि उहाँले फेरि घरमा खटबटी ल्याउनु भयो। उहाँले मलाई बाइबल कलेज पठाएर तैँले चाहिँ घरमा केटा लिएर बस्छेस् होला भन्ने उहाँले खटबटी ल्याउनु भयो। त्यसको लागि चाहिँ म प्रार्थना चाहन्छु। मैले छोड्न मिल्दैन, मैले यीशुलाई चिनिसकेँ, मलाई धेरै मान्छेले चिन्छन्, मलाई यीशुले पनि मलाई चिनिसक्नुभयो। मेरो डिप्रेसन पनि निको भयो, क्यान्सर पनि निको भयो, मुटु रोग पनि मलाई छोराको बिहे गरेपछि खटबटी आएको कारणमा भएको थियो। 10 वर्ष मुटु रोग पनि निको पार्नुभयो। मैले उहाँलाई अब छोड्न मिल्दैन, परिवारलाई त्याग्न मिल्दैन, म प्रार्थना चाहन्छु। अनि उहाँको कारणमा अहिले उहाँले धेरै खटबटी लिएर आउनुभयो कलेज पढेर आइसकेपछि। अनि अहिले चाहिँ म त्यो पसलद्वारा अनि उहाँको बोली वचनद्वारा अनि म चाहिँ एउटा ऋणमा परेको छु, प्रार्थना राखिदिनु होला। म ऋणमा परेँ अनि मलाई थाहा थिएन, मैले फाइनेन्सबाट 2 लाख पैसा झिकेँ, एउटाबाट 2 लाख झिकेँ। अनि त्यहाँबाट मैले तिर्दै जाँदैछु। म पसल गर्छु सानो, मैले 200-200, 300-300, 500-500 गर्दै तिर्दै जाँदैछु। एकजनाको 1 लाख तिर्न पुगेन, अनि मलाई चेकमा सही गर्न लाउनु भयो, मैले चेकमा सही गरेँ, त्यो मलाई थाहा थिएन, मैले गरेँ। अनि त्यहाँबाट अस्ति आएर भन्नुभयो, तपाईँलाई त म पुलिसकोमा लान्छु भन्नुभयो। मलाई शान्ति छ, परमेश्वर मसँग हुनुहुन्छ, म सकेँ। परमेश्वर मसँग हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुहुन्छ। म त निचीमा छु, उहाँ उपरवाला हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुहुन्छ भनेर मैले प्रार्थनामा राखेको छु। म शान्तिमा छु, आनन्दमा छु, परमेश्वरको राज्यमा म अगाडि बढिराखेको छु। म यस ऋणको यो छुटकाराको लागि तपाईँहरू सबैजनासँग म प्रार्थना चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु। र यस समयमा विशेष गरेर अधिवक्ता केदार खड्काज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। छोटकरीमा उहाँले पनि शुभकामना सन्देश दिनुहुन्छ।
हुन्छ, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय गुरुबाबुहरू र यस टिभी च्यानलका आदरणीय कुमार सर, म्याडम, जसरी आजको यो कार्यक्रममा बोलाएर केही आशिष बाँड्ने मौका दिनुभयो, यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र म र मेरो परिवार र मेरो मण्डलीको तर्फबाट अग्रिम क्रिसमसको शुभकामना साथै 2025को पनि शुभकामना म व्यक्त गर्दै जय मसीह पनि भन्दछु। विशेष उहाँहरूले म कानुन व्यवसायी लगभग 24-25 वर्ष भयो लगातार पेसामा, हाम्रो अघि विद्वान सरले नै भने जस्तै म पनि पेसामा हो। म आशिष चर्चमा जान्छु र विशेष गरिकन म आदरणीय कुमार सरलाई विशेष धन्यवाद दिन्छु। यहाँ आएर 3 पटकसम्म क्रिस्चियनहरूको हक अधिकार सम्बन्धमा केही आफूले पाएको व्यावसायिक कुराहरू बताउने जो प्रकारको मैले मौका पाएको थिएँ, त्यसबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै अगुवा पास्टरहरूले फोन मार्फत तपाईँको यसो सुन्यो, खुसी लाग्यो, हामी आशिषित भयौँ, हामीले जान्यौँ भन्ने कुराहरू धेरै ठाउँबाट मलाई फिडब्याक मिलेको छ। त्यसको विशेष श्रेय म यस किङडम टिभीलाई नै दिन्छु र आदरणीय कुमार सर र यो सारा टिमलाई म विशेष गरेर दिन्छु। र जहाँ अघि नै कुराहरू उठिसकेको छ, यो च्यानल अथवा समाचार अथवा भनौँ न अहिलेको यो मिडिया चाहिँ जहाँ घाम नपुगेको ठाउँमा पनि मिडिया पुग्छ अरे, त्यस कारणले गर्दा यो अत्यन्तै राम्रो काम यहाँहरूले गर्नुभएको छ। र अझ क्रिस्चियन जगतमा भनियो भने अहिलेसम्म इफेक्टिभ पत्रिका अघि नै पनि कुरा सरहरूले गर्दै हुनुहुन्थ्यो, मैले पनि पछाडिबाट सुनिरहेको थिएँ, मैले त्यस्तो देखिएको छैन। र हामी कहाँ भएको सबैभन्दा राम्रो यो अहिले जुन हाम्रो कुमार सरले चाहिँ यो जुन किङडम टिभी चलाउनु छ, यो अत्यन्तै इफिसियन्सी छ र यो मात्रै एक छ जस्तो मलाई लाग्छ। छन त गुड न्युज पनि छ, अरू अरू एफएमहरू छ र अहिले सबैभन्दा प्रभावकारी यही नै छ र यसले अत्यन्तै आशिषमय काम गरिरहेको कारणले गर्दाखेरि म यहाँहरूको टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै र म आफ्नो क्षेत्रबाट पनि केही गर्न सक्ने, मेरो क्षेत्रबाट प्रार्थना अर्थ केही चाहिन्छ भने पनि मेरो हैसियत अनुसार म सदा यहाँहरूको टिममा नै भएर सहकार्य गर्नको लागि मेरो परिवार, मेरो मण्डली पनि यहाँहरूलाई सँग इच्छुक छ भन्ने कुरा पनि म यहाँहरूप्रति अभिव्यक्त गर्दै यो अमूल्य समय दिनुभयो, बोलाउनु भयो र यहाँहरूप्रति फेरि पनि मेरो तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, सबैलाई जय मसीह।
हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अन्त्यमा विशेष गरेर प्रार्थनामा जानुभन्दा अगाडि प्रार्थना र शुभकामना हाम्रो बिसप ज्यूलाई म दिन चाहन्छु। तर त्योभन्दा अगाडि आजको हाम्रो विशेष हामीले उपहार पनि तयार गरेका छौँ र हाम्रो सलोमी बहिनीले चाहिँ यहाँ चिट्ठा सबैलाई दिनुहुनेछ। हाम्रो स्टाफ र फ्यामिली हामी सहभागी हुने छैनौँ, अरू चाहिँ यसमा सहभागी हुनलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। यताबाट चिट्ठा लिनुहोला अनि जति नम्बर पर्छ सबैलाई एकैचोटि तिमीले दियो, एकैचोटि एउटा एउटा निकाल्नु होला। हजुर। के कति नम्बर पर्यो हजुरलाई? हजुर 3 नम्बर पर्यो है। हुन्छ, म विशेष गरेर हाम्रो पास्टर माउनसाङलाई पनि अगाडि बोलाउन चाहन्थेँ, तर उहाँले पनि पहिला चिट्ठा टिप्नुहोस् त्यसपछि। हजुर
खाना पनि पाइने, उपहार पनि।
हजुर, क्रिसमस हो यो। हजुर हजुर हजुर, म नै गर्नु पर्यो त्यसो भए अहिले। पास्टरजीलाई यो चाहिँ नम्बर दिनुपर्छ। हजुरको 3 भन्नुभयो होइन? हजुर, एउटा हुन्छ, क्रिसमसको हजुरलाई धेरै शुभकामना छ। हजुर, हजुरलाई 18 10। दाजु हजुरलाई 19। 7। ताली बजाइ। हजुरलाई कति भयो? 24। हजुरलाई 11। हजुर।
11।
हजुरलाई कति पर्यो?
15।
हजुरलाई कति पर्यो? 22। हजुर। हजुरको कति?
21।
उहाँलाई 7। हजुरको 13। 13। हजुर 14। दिवसलाई 18। ए कोही छुट्नु भएको यसमा सहभागी हुनको लागि? हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको सहभागिताको लागि। र यस समयमा हाम्रो बिशपज्यूलाई यो समय दिन चाहन्छु, उहाँले शुभकामना सँगसँगै अन्तिम प्रार्थना पनि गरिदिनुहुन्छ।
ल, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको जन्मदिनको शुभकामना है। र यो कार्यक्रम एकदमै राम्रो थियो अनि यस्तो कार्यक्रम हुनुपर्छ। सबैले पुरस्कार पनि पाएको छ है, अनि अर्थपूर्ण छ र मलाई खुसी लाग्छ। हाम्रो यो जुन चाहिँ टिभी छ, टिभीबाट जे होस् यो उपहार टिभीले चाहिँ धर्म पनि राखेको छ है। धर्म भनेको चाहिँ असल गर्नु, खराब नगर्नु भन्नेमा चाहिँ उहाँहरू 100% पक्का हुनुहुन्छ भन्दा पनि हुन्छ है। सबै मान्छे पक्का त छैन प्रभु येशू ख्रीष्ट बाहेक। अनि खुसी लाग्छ। अब मैले यो कार्यक्रमहरू हेर्दाखेरि मैले थाहा पाएको कुरा चाहिँ सबै यहाँ तपाईँहरूलाई भन्नु मिल्दैन, उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला है, र उहाँहरूलाई नै म भनौँला भन्ने चाहिँ छ। र इन्टरभ्यू लिनुभयो उहाँहरूले, अनि म चाहिँ प्राय लुकेर बस्ने किसिमको मान्छे छु। त्यति साह्रो म आफ्नो बढाइ चढाइ त्यस्तो केही पनि गर्दिनँ है। र आज चाहिँ धेरै मान्छेहरू चाहिँ म नै हुँ भन्छन्, अनि मलाई त्यो पटक्कै मन पर्दैन है। अनि म चाहिँ सानो भएरै जिउँछु र त्यो कारणले गर्दाखेरि म त्यस्तो अगाडि आउँदिनँ। र भनौँ मैले अब सेवकाई गरेको सबै कुराहरू इन्टरभ्यूमा मैले पोखेँ। अनि हाम्रो निलिमा बहिनीले अनि भाइ कुमार बाबुले राम्रोसित अन्तर्वार्ताहरू लिनुभयो र त्यसको फिडब्याक चाहिँ धेरै राम्रो पाएको छु मैले। अनि म दुई भनौँ क्याम्पस क्रुसेडमा म 3.5 वर्ष काम गरेँ, होम कन्सर्नमा म 7 वर्ष काम गरेँ, बिलिभर्स चर्चमा मैले 35 वर्ष काम गरेँ है। र 16 सालमा चाहिँ मैले बिलिभर्स चर्च छोडेँ है। यहाँ म सबै कुरा भन्दिनँ। अनि 7 सालदेखि 2007 सालदेखि इस्वी सम्बतको कुरा गरिरहेको छु, 2007 सालदेखि 18 सालसम्म चाहिँ म पाकिस्तानमा मेरो सेवकाई चाहिँ त्यहाँको जिम्मा थियो र त्यहाँ रहँदा बस्दाको इन्टरभ्यूमा मैले जे जे कुराहरू राखेँ त्यसको फिडब्याक चाहिँ एकदमै राम्रो थियो। धेरै मान्छेहरूले उनीहरूले फोन गरे, सोधे, मैले नचिनेको मान्छेहरू पनि है, उता अमेरिकातिरबाट अनि कतार बाहिर अरू देशबाट पनि मैले नचिनेको मान्छेहरूले मलाई फोन गरे, राम्रो गर्नुभयो, तपाईँलाई हामीले चिनेको पनि थिएनौँ, तर हामीले उपहार टिभीबाट चाहिँ तपाईँलाई चिन्ने मौका पायौँ भनेर भन्नुभयो है। र सबभन्दा मुख्य कुरा चाहिँ हामीलाई चिन्ने भन्दा पनि परमेश्वरलाई चिन्ने चाहिँ हामी हुनुपर्छ है। अनि अघि हामीले साक्षीहरू सुन्यौँ, सबै कुरालाई बिट मार्दाखेरि अनि तपाईँहरू एकदमै परमेश्वरले चलाएको व्यक्तिहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई जस्तै मलाई पनि परमेश्वरले एकदम प्रयोग गर्नुभयो। म चाहिँ परमेश्वरलाई काम लगाउने मान्छे भएँ क्या पहिल्यैदेखि नै, अनि सुरुदेखि नै तपाईँले मेरो खुट्टा निको पार्नुभयो भने मात्रै म विश्वास गर्छु भने उहाँले निको पार्नुभयो। पाकिस्तानमा पनि धेरैजना रोगी बिरामीहरू थियो, तिनीहरूलाई प्रभु अब यहाँ तपाईँले ल्याउनु भएको छ, काम तपाईँको हो, म त बेड मात्रै हो, तपाईँ हतियार हुनुहुन्छ भनेर भने अचम्म अचम्म कामहरू गर्नुभयो। यसकारण तपाईँहरू सबैजना पास्टर, अगुवा, प्रचारक हुनुहुन्छ, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्। अनि यो टिभीले पनि परमेश्वरलाई, उपहार टिभीले, अब यो हाम्रो किङडम एफएमले परमेश्वरलाई पहिलो प्राथमिकता यदि दिन्छौँ भने चाहिँ हामीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। हामी प्रार्थना गरौँ है। ल, हामी प्रार्थना गर्छौँ, हामी खडा हुन्छौँ है। परमेश्वर बाबु, हामी तपाईँको चरणमा आउँदछौँ, हामी तपाईँका हौँ, तपाईँ हाम्रो लागि जन्मिनुभयो अनि तपाईँको जन्मदिनमा चाहिँ हामीलाई पनि जन्माउनु भएको छ र हामी तपाईँसितै हामीलाई तपाईँको आफ्नो सन्तान बनाउनु भएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र यहाँ भएका सबै अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु तपाईँले प्रयोग गर्नुभएको छ, आशिष दिनुभएको छ, निको पार्नु भएको छ, आत्मा जित्ने छोराछोरी बनाउनु भएको छ। अनि त्यति मात्र होइन, हाम्रो यो किङडम एफएम उपहार टिभीलाई सशक्त रूपमा मिडियाको रूपमा तपाईँले प्रयोग गर्नुभयो। धेरै मानिसहरूले प्रभु यो टिभीबाट र यो एफएमबाट प्रभु तपाईँलाई विश्वास गरेका छन्। धेरैजनालाई उत्साह मिलेको छ। अनि यस प्रकारको काम यो मिडियाबाट हुन सकेको होस्। हाम्रो कुमार सिंह बिष्ट भाइलाई, बहिनी निलिमालाई अनि उहाँको टिमलाई नै हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले सशक्त रूपमा उहाँहरूको जीवन हुन्जेलसम्म तपाईँले प्रयोग गर्नुहोस्, चलाउनुहोस्, डोर्याउनुहोस्, तपाईँको डर बोक्ने, भय बोक्ने अनि असल छोराछोरी बनाएर अगाडि बढाउनुहोस्। हामी यो प्रार्थना गर्दछौँ। हामी सबैलाई पनि तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहेको होस्। आमेन। तपाईँहरू सबैलाई जय मसीह।